स्क्रिन भिजुअल छ है मेरो? Yes, all right, all right. Screen पनि स्क्रिन छ है, मेरो स्क्रिन सेयर देखिराख्नु भएको छ। अनि हामी सुरु गर्छौँ। Visible, right, all right, all right. So आज हामी थर्ड पेपरको फेरि एउटा फिडब्याक लिएर आइसकेका छौँ। यो मैले दिन लागेको थर्ड फिडब्याक हो। अनि हामीले पहिलाको फिडब्याकहरूमा पनि अर्को अर्को टपिकमा कुरा गर्थ्यौँ। सो तिन चारवटा फिडब्याक दिँदा दिँदै अलमोस्ट पुरै थर्ड पेपर नै रिभिजन भइसकेको हुनसक्छ है आजको इन्डसम्म। तपाईँहरूको इक्जामको डेट पनि आइसक्यो आज। सो फिडब्याक क्लास लिएर, it's feedback class एउटा बेटर वे छ है रिभिजनको। तपाईँले एउटा कुनै अर्को मान्छेको पुरै राइटिङ पर्सपेक्टिभ र त्यो पेपरलाई सोच्ने एउटा नयाँ पर्सपेक्टिभ दिन सकिन्छ जुनसुकै फिडब्याक क्लासबाट है। सो फिडब्याक क्लास अब चाहिँ लिनु होला, इक्जामहरू मक इक्जामहरू एकदमै ऱ्याम्पेन्ट रिगरसली दिनु होला। आज हामीले फिडब्याक सँगसँगै अब फर इक्जाम्पल अब लास्ट आवरमा के के गर्न सकिन्छ है, लास्टतिर अलिकति 5-10 मिनट भए पनि अब लास्ट our प्रिपेरेसनमा कसरी एक्सिलरेटरमा कसरी खुट्टा राख्ने त्यो कुराहरू पनि हामी अलिकति गरौँला। यो सँगसँगै थर्ड पेपरको दुई चारवटा इम्पोर्टेन्ट टपिक जुन तपाईँले मिस गर्नु नै हुन्न योपालि, त्यो पनि डिस्कस गरौँला। अनि आजको क्वेसन इन जेनरल इक्जाममा जसरी सोधिन्छ, तिन चारवटा एभरेज क्वेसन, एक दुईवटा एकदमै सजिलो क्वेसन, तिन चारवटा एनालाइसिस लेभलको क्वेसन, त्यही अनुसार चाहिँ यो 10वटा क्वेसन हामीले फिडब्याक गर्ने बेलामा पनि एनालाइसिस लेभलको क्वेसनहरूलाई अलि टाइम लगाएर गर्छौँ। सो if कुनै क्वेसनमा टाइम लाग्यो भने यो त एकदमै लामो हुन्छ भनेर नसोच्नु होला, किनभने एभरेज क्वेसन जुन छ र सजिलो क्वेसन जुन छ त्यसमा फेरि हामीले एकदमै छिटो गर्छौँ। किनभने त्यस्तो आइडियाहरू जुन सिम्पल क्वेसन हुन्छ त्यसको आइडियाहरू धेरै दिनु पर्दैन, तपाईँहरूले आफै किताबमा सरल भाषामा लेखा हुन्छ, पढ्न सक्नुहुन्छ अथवा पढेको पनि हुनुहुन्छ होला अहिलेसम्म। सो हामी अब सुरु गरौँ। सो स्याल we start? सुरु गरौँ है त। जसले एक्जाम दिनुभयो उहाँलाई अलिकति धेरै बेनिफिट होला, किनभने इक्जाममा लेखिसकेपछि आइडिया हुन्छ के के मिस्टेक गरेँ, के के थप्न पाइन्थ्यो। जसले दिनुभयो होइन त्यो at least in general question पढ्दै अहिले भर्खरै सोल्युसन सोच्नु होला र यहाँबाट एनालाइसिस गर्नु होला। सो फर्स्ट क्वेसन एउटा धेरै सोधेको आजभोलि चर्चामा आएको क्वेसन हो एउटा, social security. All right, all right, ढिलाउँदैन है, हामी 9:30सम्म भ्याउने ट्राई गरौँ ल। ल, social security has increasingly become a fiscal burden. Social security एउटा बर्डेन भएको छ। Do you agree with this statement? Also outline the existing legal and institutional provision for social security. 5 + 5 marks हो। सोसल सेक्युरिटी एउटा बर्डेन भएको छ। So do you agree with this statement? र लिगल र इन्स्टिट्युसनल प्रोभिजन के छ सोसल सेक्युरिटीको त्यो भन्नुहोस् भन्ने। So the second part of the question, that is the legal and institutional provision. यो चाहिँ सजिलो छ, एक्ज्याक्टली जतिवटा लिगल एक्ट्स याद छ, प्रोभिजन याद छ त्यो लेखिदिनुपर्छ। First, do you agree with this statement? अब यो एग्री र डिसएग्री भएको क्वेसनमा जहिले पनि म एग्री पनि गर्छु अलिकति डिसएग्री पनि गर्छु भन्ने हिसाबले हामीले लेख्न पर्छ होइन, ब्यालेन्स्ड एप्रोच। सो त्यही मेथडमा, त्यही वेमा यहाँ हामीले लेखेका छौँ यसलाई। So is social security fiscal burden? First half of the question छ, statement is a partially true economic reality छ। यो इकोनोमिकली ट्रु पनि छ, फिस्कल बर्डन त हो नि, सरकारमाथि धेरै रिकरेन्ट एक्सपेन्डिचर सरकारको जुन बढिरहेछ वर्षौँ पछि, सो सोसल सेक्युरिटी मेजर पार्ट हो त्यसको। सो इकोनोमिक ट्रु रियालिटी हो। तर यो मात्र बर्डन होइन, यो एउटा सोसल इन्भेस्टमेन्ट पनि हो। सोसल सेक्युरिटी भनेकै हामीले के भन्छौँ, सोसियल कन्ट्र्याक्ट हो। देशले जनतासँग गरेको सोसल कन्ट्र्याक्टको वे एउटा सोसल सेक्युरिटी हो। यसलाई भनेर हामीले स्टार्ट गऱ्यौँ ब्यालेन्स्ड एप्रोचमा। अब यसकै एउटा यो मैले पत्रिकाको राखिदिएको छु, यहाँ हाम्रो रिपब्लिकामा आएको थियो, योमा फिस्कल इयर यति यतिमा डिपार्टमेन्ट अफ फाइनेन्सकै हो, यो मिनिस्ट्री अफ फाइनेन्सकै डेटा हो।
13-14मा 12 बिलियन थियो एलोकेटेड सोसल सिक्युरिटीको लागि फन्ड, तर 23-24मा त्यो गएर 142 बिलियन भयो। सो अलमोस्ट 11 टाइम्स, यहाँ लास्ट लाइनमा छ यहाँ, social security allowance spending has grown 10.9, nearly 11 times over the past decade. So यो फिस्कल बर्डेन हो कि होइनमा यो डाटा तपाईँ युज गर्न सक्नुहुन्छ। यो कसरी फिस्कल बर्डेन हो भनेरमा यो डाटा तपाईँ फाइनेन्सबाट यो डाटा छ, विगतको 10 वर्षमा अलमोस्ट 11% बढेछ यसको सोसल सेक्युरिटीको फन्डिङ भनेर मेन्सन गर्नु होला। यो सेकेन्ड पार्टमा यो डाटा मैले माथि माथि राखिदिएको, यहाँ अरू पनि कुराहरू छन् पत्रिकाकै, यो पढ्नु होला। सो यो फिस्कल बर्डेन एउटा मैले पहिलाको क्लासमा पनि, पहिलाको फिडब्याकमा पनि के भनेको थिएँ भने तपाईँले नेगेटिभ स्टेटमेन्टलाई प्रुभ गर्न आएको छ भने जहिले पनि try to start with negative, त्यस्तो धेरै इम्प्याक्ट नपर्ला, तर इन जेनरल नेगेटिभ स्टेटमेन्ट छ भने ट्राई हो यो बर्डेन किन, यो बर्डेनको कुरा किन आयो भनेर स्टार्ट गर्ने। कुनै पोजिटिभ स्टेटमेन्टलाई सपोर्ट अथवा डिसएग्री ओपिनियन सोधेको छ भने त्यसलाई पोजिटिभ वेमा सुरु गर्ने अनि बल्ल नेगेटिभमा जाने। So social security is a burden negative way हो, सो हामीले नेगेटिभबाट स्टार्ट गरौँ यसलाई। Arguments for the fiscal burden. आज एउटा अझै कुरा, आज म एन्सर सँगसँगै एन्सरमा कम फोकस गर्छु, कसरी लेख्ने कसरी त्योमा पनि अलिकति फोकस गर्छु। So argument for fiscal burden, किनभने अब लास्ट our आइसक्यो है, अहिलेसम्म के पढ्नुभयो भन्दा पनि अब कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो पनि म्याटर गर्छ। सो आर्गुमेन्ट्स फर फिस्कल बर्डेनमा budgetary growth, exponential budgetary growth भयो, 11 फोल्ड जुन बढ्यो, हामी भर्खरै माथि कुरा गऱ्यौँ, मिनिस्ट्री अफ फाइनेन्सको अनुसार 10 फोल्ड 11 फोल्ड सोसल सेक्युरिटीमा पैसा बढ्यो। सो यो एउटा बर्डेन भयो यहाँबाट। अर्को aging population and lowering entry age. पहिला मान्छे 70, अहिले पनि हाम्रो average life expectancy 70-71 years छ, तर मान्छे त बाँच्ने 80 90 85 बाँच्ने मान्छे धेरै छन्। सो एजिङ पपुलेसनको सङ्ख्या पनि बढिरहेछ, मान्छे अलि धेरै बाँची पनि रहेछन् र हाम्रो जुन एज छ पहिला 70 थियो, पछि एउटा गभर्मेन्टले 68 बनाइदियो। सो 68बाट मान्छेले सोसल सेक्युरिटी पाउन थाले। यसले पनि एउटा बर्डेनको रूपमा सरकारले बढायो भनेर हामीले सपोर्ट गऱ्यौँ। थर्ड, अनफन्डेड पेन्सन ल्याबिलिटिज। अब कन्ट्रिब्युसन बेस्ड पेन्सन 76बाट के भयो, तपाईँले यहाँ कन्ट्रिब्युसन दिनुहुन्छ, सरकारको लागि काम गर्नुहुन्छ, कन्ट्रिब्युसन दिनुहुन्छ र त्यही पैसा तपाईँले रिटायर भइसकेपछि पाइन्छ। तर त्योभन्दा अगाडि के थियो, कन्ट्रिब्युसन बेस्ड थिएन, तपाईँले कन्ट्रिब्युसन गर्नु पर्दैन सर्टेन पर्सेन्टेज, त्यही पनि तपाईँले पेन्सन पाउनुहुन्थ्यो एकदमै आफ्नो स्यालेरीको 50%, इभन कसै कसैले 70%सम्म। सो यो पनि यो हिसाबले पनि एउटा बर्डेन हो सरकारको लागि। एडमिनिस्ट्रेटिभ लिकेज, यसको केसेसहरू हामी ऱ्याम्पेन्ट सुन्छौँ। घोस्ट बेनिफिसियरिज भनेको, घोस्ट भनेको जो हुँदैन है, साइन्समा हामीले भन्छौँ ghost does not exist. So ghost beneficiaries भनेको मान्छे मरिसक्यो तर उसको नामबाट चाहिँ पैसा अहिलेसम्म आइरहेछ है, लोकल लेभलमा यो ऱ्याम्पेन्ट छ यो प्रब्लम। सो एडमिनिस्ट्रेटिभ लिकेजले पनि यसलाई एउटा बर्डेनको रूपमा स्ट्रङ बनाएको छ। मान्छे मरिसक्यो त्यही पनि उसको नामबाट पैसा लिएर बर्डेन भइरहेको देशलाई, सरकारलाई। नन कन्ट्रिब्युटरी नेचर, यो मैले अगाडि नै माथिको कुरा भयो। सोसल सेक्युरिटी कन्ट्रिब्युसन बेस नभएर तपाईँले पैसा नतिरिकन पनि आफ्नो जीवनकालमा सेक्युरिटी फन्डमा पैसा नतिरेर पनि पैसा पाउनुहुन्छ रिटायर भइसकेपछि। 76भन्दा पहिला 2076 पछि कन्ट्रिब्युसन बेस्ड पेन्सन मात्र छ है। सो योहरूले गर्दा यसलाई हामीले फिस्कल बर्डेनको एर्गुमेन्ट नै यहीबाट आयो भनेर पुष्टि गर्ने। पोइन्ट्स लेख्ने बेलामा पोइन्ट्स, एउटा पोइन्ट लेख्ने, दुई चार लाइन, त्यसको दुई चार लाइन त धेरै भयो, यो अलिक ठुलो छ, यसलाई सर्ट गरेर तपाईँहरूले लेख्नु होला। यो एन्सरहरू ठुलो ठुलो छन्, यसलाई सर्ट गरेर लेख्नुपर्छ। Point backed by data and example are the most strong points है। पोइन्टको तल एउटा इक्जाम्पल, एउटा डेटा यो राखिदिनु भयो भने त्यो पोइन्टमा मार्क्स एकदमै धेरै आउने चान्स हुन्छ। तर सोसल सेक्युरिटी भन्दा भन्दै यो त कमिटमेन्ट अफ ट्रस्ट हो नि सिटिजनको, यो पनि बिर्सिनुहुन्न भनेर आफ्नो सेकेन्ड पर्सपेक्टिभ दिनु। कसरी? पोभर्टी एलिभिएसन, त्यही पैसाले, सोसल सेक्युरिटीको पैसाले यहाँ बुढो मान्छे अथवा एकल महिलाहरू, बच्चाहरू, बालबालिकाहरू, यिनीहरूलाई के हुन्छ, गरिबीबाट बस्ने एउटा सहायता हो। सो पोभर्टी एलिभेसनको लागि सोसल सेक्युरिटी चाहिन्छ नै। सोसल स्टेबिलिटी, अब सोसियल अनरेस्ट, समाजमा कन्फ्लिक्ट नहुनलाई पनि इक्विटी चाहिन्छ र इक्विटीको लागि सोसल सेक्युरिटी चाहिन्छ। कन्स्टिट्युसनल अब्लिगेसन, हाम्रो संविधानमै व्यवस्था गरिदिएछ सोसल सेक्युरिटीको, right to social security. So constitutional obligation पनि हो, त्यही भएर पनि यसलाई बर्डेन होइन कि एउटा अब्लिगेसनको रूपमा लिनुपर्छ हामीले। Economic multiplier, social security allows to elderly and marginalized groups the purchasing power of the poor. Obviously अब हामीले जुन पोभर्टी एलिभिएसन भन्यौँ नि सुरुको पोइन्ट, सोसल सेक्युरिटीले गरिबी हटाउँछ र गरिबी न्यूनीकरण भयो भने मान्छेको पर्चेजिङ पावर बढ्छ, कन्ज्युमिङ क्यापासिटी बढ्छ, जसले इकोनोमीमा हेल्प नै गर्छ एक हिसाबले। सो योहरूले गर्दा सोसल सेक्युरिटी एउटा इकोनोमिक बर्डेन हो पनि, तर त्योभन्दा पनि ठुलो एउटा सोसल रेस्पोन्सिबिलिटी हो सरकारको। So in conclusion, social security in Nepal should not be viewed as an isolated burden, but a critical state investment in human dignity and social stability. So यति भनेर हामीले यसको पोजिटिभ नेगेटिभ भन्यौँ। यहीँ तपाईँहरूले इन my ओपिनियनको एउटा टेक्स्ट दिन सक्नुहुन्छ है। In my opinion social security this this is भनेर दुई चार लाइन लेख्न सक्नुहुन्छ। यति भनेर हामी 5 marks of the question deal गऱ्यौँ। यहाँसम्म केही समस्या भयो भने मेसेज गर्नु होला, we will discuss it in the middle. अब सेकेन्ड पार्ट के थियो? सोसल सेक्युरिटीको लागि लिगल र इन्स्टिट्युसनल के के प्रोभिजन छ। सो प्रोभिजन आउने बित्तिकै, लिगल प्रोभिजन आउने बित्तिकै हामी संवैधानिक व्यवस्थाबाट सुरु गरौँला। यो प्रोभिजनहरू पनि मैले धेरै राखिदिएको छु, 5 मार्क्समा यति धेरै लेख्नु पर्दैन है। जति यहाँबाट फेरि यस्तो छ, तपाईँले 10वटा याद गर्नुभयो भने बल्ल तपाईँ गएर 6-7वटा लेख्न सक्नुहुन्छ। जति याद गर्नुहुन्छ त्यसको 60-70% बल्ल रेप्लिकेट हुन्छ। सो मात्र 70% नै याद नगर्नु होइन, त्यो छवटा मात्र याद गर्नुभयो भने चान्सेस हुन्छ कि चारवटा मात्र याद आयो इक्जाममा। सो अलिकति धेरै नै याद गर्ने, इक्जाम लेख्ने बेलामा आफै त कट अफ हुन्छ 60-70%। सो कन्स्टिट्युसनल प्रोभिजनमा यो right to equality, labour rights, women rights, Dalit rights है, यो संविधानको व्यवस्था हो। यसलाई बुझ्नुपर्ने खासै केही छैन, रट्न पर्छ। जहिले पनि प्रोभिजन भनेकै रट्ने कुरा हो। वा अब इक्जाम आइसक्यो, A4 पेपरमा सबै प्रोभिजन लेखेर वालमा टाँसेर रट्न सुरु गरिहाल्नु होला। आर्टिकल 43 मा के छ? Right to social security. Right to social security article संविधानको मौलिक अधिकारमै छ। सो यसलाई इलाबोरेट गरेर लेख्नु यहाँ। सिटिजन, यो helpless citizen, single women, disable, take care who cannot take care of them self, यिनीहरूलाई सोसल सेक्युरिटी दिनुपर्छ भनेर संविधानमै छ। सो संवैधानिक यो व्यवस्थापछि हामी लिगल र पोलिसीमा आउँछौँ। लिगल र पोलिसीमा मैले 20 वटाभन्दा धेरै यहाँ मैले कम्बाइन गरेको छु। मुल्की ऐनदेखि लिएर Public Health Act, Social Welfare Act, Labour Prohibition Act, Child Prohibition Act, हाम्रो Contribution Based Social Security Act यता छ है, सोसल प्रोटेक्सन एक्ट होइन, social practices, disaster relief and reduction। अब डिजास्टरको रिलिफ पनि एक किसिमको सोसल सेक्युरिटीभित्रै आयो। सिभिल सर्भिस एक्ट, यो सिभिल सर्भिस एक्टमा के छ? ब्युरोक्रेट्सहरूको लागि छ, सोसल सेक्युरिटीको व्यवस्था छ यहाँ। अब ट्रेड युनियन एक्ट, अब यो ट्रेड युनियन एक्ट अब खासै काम लाग्दैन नयाँ सरकारमा। So Employee Provident Fund Act छ, सिटिजन इन्भेस्टमेन्ट एक्ट, यो एक्टहरूको नाम चाहिँ, यो एक्टहरूलाई याद गर्ने पनि अरू बुझ्नुपर्ने धेरै यहाँ हुन्न। ट्राई टु रोट it, रट्ने प्रयास गर्नु यो एक्टहरूलाई। इन्स्टिट्युसनल प्रोभिजन, संस्थागत व्यवस्था के के छ? Office of Prime Minister, Council of Minister, judicial bodies, Poverty Alleviation Fund, Social Security Fund, यो इन्स्टिट्युसनल संस्थागत व्यवस्थाहरू छन् होइन। Health Insurance Board, Social Security Fund, अब यिनीहरू पनि संस्था यो छन् भनेर ख्याल गर्नु होला। सो यो सेकेन्ड हाफ धेरै बुझ्नुपर्ने छैन, एक्ट्स र प्रोभिजन, संस्था र एक्टहरूको कुरा छ। फर्स्ट हाफमा के छ? फर्स्ट हाफमा चाहिँ सोसल सेक्युरिटी बर्डेन छ यो भनेर सोधेको थियो हामीले, यो बर्डेन छ पनि र छैन पनि भनेर कम्प्लिट गऱ्यौँ। लास्टमा इन कन्क्लुजन, जहिले पनि conclusion, try to make your conclusion राम्रो, किनभने लास्ट इम्प्रेसन दिने भनेकै कन्क्लुजनबाट हो। कहिलेकाहीँ माथि पोइन्ट जेनरल हुँदा हुँदा पनि कन्क्लुजन राम्रो छ भने चेक गर्ने मान्छेको लास्टमा मुड राम्रो भएर पनि 0.5 मार्क्सको एज पाइन्छ कि सोचेर कन्क्लुजन लेख्ने। सोसल सेक्युरिटी के छ? सोसल कन्ट्र्याक्ट छ between state and citizen. The solution is not reducing but structural transition. Non कन्ट्रिब्युटिभबाट यसलाई कन्ट्रिब्युसन बेस्ड सिस्टम कम्प्लिटली गराइयो भने सोसल सेक्युरिटी स्ट्रङ रूपमा not as a liability but as a एसेटको रूपमा युज गर्न सकिन्छ भनेर हामी कन्क्लुड गर्ने। सुरुको यो फर्स्ट क्वेसन एनालाइसिसको थियो, राम्रो पनि थियो। ल बुझ्नुभयो होला, बुझ्नु भएको छैन भने केही समस्या छ भने त्यहाँ मेसेजमा लेख्नु होला, we will discuss it. Second question, यहाँ क्वेसन लामो भए पनि फर्स्ट हाफ क्वेसनको भूमिका बाँधिन्छ लामो क्वेसनमा, सेकेन्ड हाफमा प्राइमरी क्वेसन हुन्छ। सो पढ्ने बेलामा पनि नआत्तिकन पढ्नु होला, किनभने ख्याल गर्नु होला सेकेन्ड हाफमै सोध्दा हुन्छ डिमान्ड के छ क्वेसनको, पहिलो पार्टबाट मात्र नभुलिनु होला। So unplanned urbanization and haphazard settlements have posed a significant challenge to sustainable development of Nepal cities. Unplanned simply के भन्ने छ, अनप्लान्ड अर्बनाइजेसनले ह्याम्पर गरेको छ नेपालमा। यसको प्राइमरी ड्राइभर के हो? अनप्लान्ड अर्बनाइजेसन किन भएको छ नेपालमा, यो सिम्पली सोधेको छ 5 मार्क्समा, र यसको इम्प्याक्ट सोधेको छ है सोसाइटी र इन्भाइरोमेन्टमा। सो अनप्लान्ड अर्बनाइजेसनको रिजन्स र यसको इम्प्याक्ट, रिजन एन्ड इम्प्याक्ट है, दुईवटा सिम्पल छ। 5 + 5 मार्कबाट क्वेसनले कति पार्टमा सोधेछ सिम्पली थाहा भइहाल्छ। सो if म यहाँ लेख्न बस्थेँ यो इक्जाममा भने यो अनप्लान्ड अर्बनाइजेसनको माथि यहाँ 5 लेखिदिन्थेँ र इम्प्याक्टको तल 5 लेखिदिन्थेँ। यसले मलाई क्वेसन हेर्दा हेर्दै नै थाहा हुन्थ्यो कि 5 + 5 मार्कमा छ। लेख्ने बेलामा फ्लोमा एउटालाई धेरै र अर्कोलाई थोरै यस्तो नहोस् भनेर है। सबै लेखेर आएँ तर मार्क्स आएन, यो भन्न यो किन हुन्छ? डिमान्ड म्याच नगरेपछि यस्तो हुन्छ है। 5 + 5 भनेपछि दुइटैलाई इक्वली लेख्नुपर्छ, एउटालाई धेरै एउटालाई थोरै लेख्नुभयो भने अभियसली मार्क्स काटिन्छ। सो अनप्लान्ड अर्बनाइजेसनको मेन रिजन इन, अब इन्ट्रोडक्सनहरू खासै पढ्नु पर्दैन होला है। स्पोन्टेनियस रादर देन प्लान्ड। नेपालको जुनसुकै अर्बन सिटीमा के छ, स्पोन्टेनियस बिल्डिङदेखि लिएर रोड्सदेखि लिएर नालादेखि लिएर सबै एकदम स्पोन्टेनियस छ। यसको प्राइमरी ड्राइभर्स म्याक्रो सेन्ट्रलाइजेसन, सबै कुरा काठमाडौँमै, रुरल अर्बन माइग्रेसन। अब सबै कुरा काठमाडौँमा भएपछि सबै मान्छे काठमाडौँमै आउँछन्। काठमाडौँमा अहिलेको जनसङ्ख्या कति छ? ओभर 30 ल्याक्स। सो 3 करोडको जनसङ्ख्यामा जुनमा 50 लाखभन्दा धेरै बाहिरै छन्, त्यतिमा 30 लाख जनसङ्ख्या एउटा सानो सिटीमा आएर बसिरहेछ भने म्याक्रो सेन्ट्रलाइजेसन, सबै सुविधाहरू सबै अपर्च्युनिटीहरू एकै ठाउँमा छ भनेर मेन्टालिटी भइसकेपछि सबै मान्छे एकै ठाउँमा आउँछन् र मान्छे सबै एकै ठाउँमा आइसकेपछि प्लानिङ गर्न एकदमै गाह्रो हुन्छ। सो डिप सेन्ट्रलाइजेसन अथवा macro centralization is the primary reason. अर्को एडमिनिस्ट्रेटिभ रिक्लासिफिकेसन हो, यो पनि एउटा रिजन छ। हाम्रो पहिला यो गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, यो बेलामा के भएको थियो, नगरपालिका र उपमहानगरपालिकाको जुन क्लासिफिकेसन हाम्रो भएको छ यो त्यति राम्ररी र स्टडी भएर भएन, जसले गर्दा के भयो, गाउँ नगरपालिका उपमहानगरपालिकाको डिभिजनमा अलिकति त्यहाँ इन्फ्रास्ट्रक्चरल बेसिसमा राम्ररी डिभिजन नभएर, कुनै गाउँ र नगरपालिकाको प्लानिङ राम्रो नभएर एउटा अनप्लान्ड अर्बनाइजेसनमा हेल्प गर्यो। सजिलो सजिलो पोइन्ट्सहरू छन् है। Land use building codes, land use act र बिल्डिङ कोड्स, यो पनि एउटा मेजर एक्ट छ, किनभने यहाँ हेर्नु पोइन्ट छ, पोइन्ट तलै एक्टकै नाम छ, सो एउटा राम्रो पोइन्ट छ। ल्यान्ड युज एक्ट त छ, तर ल्यान्ड युज एक्टको इम्प्लिमेन्टेसन हुँदैन। कुन जग्गामा कस्तो घर बनाउने, कुन जग्गामा कहाँबाट नाली निकाल्ने, त्यो चाहिँ युज हुँदैन। र नेसनल बिल्डिङ कोड, हाम्रो अर्थक्वेक आइसकेपछि 2072 पछि नेसनल बिल्डिङ कोडको एकदमै ऊ भएको थियो, के भन्ने, रिन्यू भएर बिल्डिङ कोड काठमाडौँ भ्यालीमा जेनरली एप्लाई भएको थियो, तर implementation local level is hampered by the limited technical. काठमाडौँमा त्यसै भनौँ न करप्सन लिएर ठेकदारहरूबाट, कन्ट्र्याक्टर्सहरूले करप्सन दिएर यो बिल्डिङ कोड एप्लाई हुँदैन। लोकल लेभलमा के छ, म्यान पावरै छैन, त्यो लेभलको इन्जिनियरै छैन। अहिले पनि लोकल लेभलमा घरहरू बनाउनको लागि त्यहीँको लोकल मान्छेले बनाउँछन्। सो ल्यान्ड बिल्डिङ कोडको त्यहाँ कुरै आएन। सो जब यो अनम्यानेज तरिकाले घर बनाइन्छ त्यति बेला अनम्यानेज अर्बनाइजेसन हुन्छ। रिबन डेभलपमेन्ट हेर्नु है, वर्ड पनि कहिलेकाहीँ वर्ड राम्रो भयो भने आफै एन्सर राइटिङ इम्प्याक्ट आफै बढ्छ। सो अब रिबन डेभलपमेन्ट भन्नाले तपाईँले यहाँ सिधै लेख्न सक्नुहुन्थ्यो कि रोडको छेउछाउमा घर बनाउने, यो पनि अर्बनाइजेसनको एउटा, सबै मान्छेले रोडकै छेउमा घर बनाउन खोज्छन्, त्यही भएर अनप्लान्ड अर्बनाइजेसन बढायो नेपालमा। त्यही कुरालाई हामी रिबन डेभलपमेन्ट भन्छौँ। भन्नाले रोड छ भने रोडको दुई छेउमै घर, पछाडिको जग्गा सबै खाली छ, तर रोडको छेउछेउमा घर पुरै च्यापेर बनाएछन्, त्यसैलाई रिबन डेभलपमेन्ट भन्छ। र यही एउटा कारण छ अनप्लान्ड अर्बनाइजेसनको। यो हाइवेहरूको राइट अफ वे हुन्छ नि, त्यसलाई इन्क्रोचमेन्ट गर्छ। अब मेरो घर छ तर मैले रोड च्यापेर बनाएँ कि, त्यो प्रब्लम छ एउटा नेपालमा। यो रियल एस्टेट फ्रेगमेन्टेसन यहाँ काठमाडौँ भ्यालीमै यो छ। यो घर जग्गाको बेचबिखनहरू एकदमै अनम्यानेज हुन्छन्, अनप्लान्ड हुन्छन्, र घर जग्गाको बेचबिखनै अनप्लान्ड भइसकेपछि अर्बनाइजेसन अनप्लान्ड हुन्छ। सिम्पली त्यही भन्न खोजेँ। सो अनप्लान्ड अर्बनाइजेसनको ड्राइभर्स के छ? Why micro centralization, administrative reclassification, weak enforcement, ribbon development, real estate fragmentation. अब यति लेखेर यसको तलै ठुलो ठुलो पोइन्ट ठुलो ठुलो नलेखे पनि हुन्छ है, सानो सानो तपाईँहरू मिलाएर लेख्नु होला। The multi dimensional impact of haphazard settlement. म क्वेसनहरू हेरिरहेको छु है, अहिले म बनाउँला। मल्टी अब इम्प्याक्ट है, अब यसको इम्प्याक्ट एउटा कुरा के बुझ्नु साथीहरू, easy question difficult to answer, difficult question easy to get marks. एउटा सिम्पल छ लोकसेवामा, क्वेसन सजिलो आयो भने सबैजनाले त्यही सजिलै पोइन्ट्सहरू लेख्छन्, र एक्जामिनरले त्यही एभरेज पोइन्ट सबैलाई दिन्छ। त्यति बेलामा कम्पिटिसन झन् हाई हुन्छ। सो यस्तो बेलामा जति बेला क्वेसन सजिलो आयो, अब अनप्लान्डको अर्को इम्प्याक्ट के छ? सिम्पली भन्दाखेरि इन्भाइरोमेन्टमा यो इम्प्याक्ट छ, इकोनोमीमा यो इम्प्याक्ट छ, सजिलो छ लेख्न। सो यस्तो बेलामा एभरेज मार्क्सभन्दा अलि धेरै ल्याउनको लागि ख्याल गर्नु, जहिले पनि पोइन्ट्सलाई स्ट्रङ बनाउने इक्जाम्पल र डेटाजले हो। कति तपाईँ बनाउन सक्नुहुन्छ, त्यो ख्याल गर्नु होला है सजिलो एन्सरमा। इन्रोचमेन्ट अफ इकोसिस्टम सुरुमै यही छ। हाम्रो यो सुकुम्बासी रिजनमा के भएको छ? अर्बनाइजेसन काठमाडौँमा पुरै अनप्लान्ड छ, चारैतिर बागमतीको कोरिडोर्समा पुरै इन्भाइरोमेन्ट। बागमतीलाई हामीले के भन्छौँ? बायोलोजिकली डेड भन्छौँ। बायोलोजिकली डेड हुनको कारण के छ? इकोसिस्टमै पुरै बिग्रिएको छ त्यहाँको, अर्बनाइजेसनै एउटा कारण। अर्को अर्बन हिट आइल्यान्ड इफेक्ट, यो वर्ड तपाईँहरूले इन्भाइरोमेन्ट सेक्सनमा पनि धेरै सुन्नुभयो होला। पुरै वन जङ्गल ग्रिनरी रिप्लेस कन्क्रिटबाट हुन्छ। जब रिप्लेसमेन्ट कन्क्रिट सर्फेसेस पिच रोडदेखि लिएर बिल्डिङ्सबाट भयो भने सिग्निफिकन्टली टेम्परेचर हाई हुन्छ। टेम्परेचर हाई भयो भने त्यसैलाई हामीले अर्बन हिट आइल्यान्ड, अर्बन रिजनमा एकदमै हिट बढ्ने, त्यसैलाई अर्बन हिट आइल्यान्ड इफेक्ट भन्छ। तपाईँहरूले कपी कोहीसँग छ भने यसको ठ्याक्क अपोजिट, यसको सल्युसनमा चाहिँ urban heat island effect problem भयो, इम्प्याक्ट भयो, के गर्नुपर्छ? स्पन्ज सिटी कन्सेप्ट हुन्छ है। स्पन्ज सिटी कन्सेप्टमा कसरी हिट सहरको एरियामा बस्न नदिने तरिकाले कसरी म्यानेज गर्ने, प्लान गर्ने, त्यस्तो सिटीले हामीले स्पन्ज सिटी भन्छौँ। So urban heat island effect unmanaged अर्बनाइजेसनले गर्दा हुन्छ र यसको सल्युसन, यसको अपोजिट टर्म के छ? Sponge city concept. Public हेल्थमा छ, यहाँ काठमाडौँमा हेर्नु न, डेङ्गु मलेरिया किन बढिरहेको छ यति धेरै? सबै पल्युसन किन हुन्छ? अर्बनाइजेसन अनले किन पल्युसन गराउँछ? अनप्लान्ड भयो भने मात्र। सो त्यहाँ गएर लिङ्क भयो। ग्राउन्ड वाटर कन्टामिनेसन, बागमती रिभरको कुरा मैले भने, बागमती रिभर पनि कन्टामिनेट भयो भने ग्राउन्ड वाटर पनि कन्टामिनेट हुन्छ। लस अफ सोसल क्यापिटल, यो सबै त हुँदै हुँदै पनि यो भूकम्पमा काठमाडौँमा त्यति मान्छे किन मरे? किनभने यहाँ भाग्नको लागि ठाउँ थिएन कि, अनम्यानेज्ड घरहरू थिए। सो अनम्यानेज्ड अर्बनाइजेसनले सोसल क्यापिटललाई लस गराउँछ। यसलाई लिङ्क गरेर लेख्नु होला। इक्जाम्पल यहाँ हेर्नु है, पोइन्टको तल इक्जाम्पल पनि के, 2015 अर्थक्वेक, यही इक्जाम्पललाई यो पोइन्टबाट निकालिदिनु भयो भने एउटा हलो पोइन्ट भयो, तर यही इक्जाम्पललाई राखिदिनु भयो भने it is a very crucial point भइसक्यो। अब इन्फ्रास्ट्रक्चर कोस्ट बढ्यो नै, ट्राफिक कन्जेसन, ट्राफिकको कुरा काठमाडौँको मान्छेले भन्नु परेन, यो सबै एउटा नै छ। डिजास्टर भल्नरेबिलिटी, ह्यापाजार्ड सेटलमेन्टले के गर्छ? Emergency access to road turns cities into death trap during earthquake or urban flood. एकदमै ह्यापाजार्ड सबै डेभलपमेन्ट छ भने, काहीँ म्यानेज छैन भने केही कुरालाई बच्नको लागि पनि यहाँ काठमाडौँ रिजनमा लास्ट इयर फ्लड आएको बेला पनि हेर्नु न, फ्लड यसरी आयो कि त्यो काठमाडौँ फ्लडलाई हामीले के भन्छौँ? ह्युमन इन्भाइटेड फ्लड छ, त्यो म्यानमेड फ्लड है। एउटा आर्टिकल पनि आएको थियो काठमाडौँ पोस्टमा, म्यानमेड फ्लड भनेर, मलाई लाग्छ आजै आएको थियो त्यो आर्टिकल, आज कि हिजो है। So manmade flood in Kathmandu भनेर हामीले आफ्नै ड्यामहरूको संरचनाले, बिल्डिङ्सहरूको इन्फ्रास्ट्रक्चरले, अर्बनाइजेसनको म्यानेजमेन्टले नै त्यो फ्लडलाई इन्टरभाइन गरे। सो डिजास्टर भल्नरेबिलिटी पनि बढ्छ। अब यही कुरालाई हेर्नु है, मैले यहाँ सिधै यहाँ पोइन्ट पोइन्टमा लेखेँ। यो सोसल इम्प्याक्टलाई अरू तपाईँहरूले पढ्नको लागि यहाँ मैले राखिदिएको छु। पब्लिक हेल्थ क्राइसिस, यो cholera risk, dengue risk, public disappearance of public commons भन्नाले अर्बनाइजेसन ऱ्याम्पेन्ट भयो भने पब्लिक पार्कहरू, पब्लिक स्पेसेसहरू घटेर जान्छ। जुन कुरा सबै पब्लिकको लागि कमन कुराहरू हुन्छ त्यसको फ्रिक्वेन्सी घट्छ। अब भल्नरेबिलिटी भनिहाल्यो। इन्भाइरोमेन्टलमा loss of prime agriculture land, ecological degradation of water bodies पनि भयो, ग्राउन्ड वाटर डिप्लेसन, त्यही कुराहरूको यहाँ अझै राखिदिएको छु मैले लेखेर। ल यसको अब कन्क्लुजन, सेकेन्ड पेपरको कन्क्लुजनलाई सकेसम्म मिल्छ भने सेकेन्ड पेपरको कन्क्लुजनलाई पार्ट ए र माथिको कन्स्टिट्युसनल पार्टको कन्क्लुजन होस् अथवा गभर्नेन्स माथि गभर्नेन्सको यो फर्म अफ गभर्नेन्सतिरको कन्क्लुजन होस्, जेनरली तपाईँ मिट गराउनुहोस् कन्स्टिट्युसनसँग। If conclusion कन्स्टिट्युसनलसँग छ, नेपालको लङ टर्म भिजनसँग छ भने सेकेन्ड पेपरमा त्यो राम्रो कन्क्लुजन मानिन्छ। थर्ड पेपरमा मिल्छ, सकेसम्म मिल्छ भने एसडिजीसँग जोड्नुभयो भने त्यो एउटा राम्रो कन्क्लुजन जान्छ। यसले फेरि हाम्रो क्वेसनले सस्टेनेबल सिटी डेभलपमेन्ट हुन सकेको छैन भनेर सोधिएको छ। सो त्यो बेलामा के भने shifting focus from expanding cities to developing livable cities through this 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 is essential in achieving SDG 11 sustainable cities and communities. यति भनेर छोड्नुभयो भने एकदमै राम्रो कन्क्लुजन पनि भयो, एन्सर पनि राम्रो भयो। ल, सो दुईवटा हामीले भ्यायौँ। केही प्रब्लम छ? म अलि फास्ट नै गइरहेको छु, किनभने अब रिभाइज जस्तै हुन्छ यो एउटा कुनै कुनै। अनि एउटा चाहिँ कुरा यहाँ तल तल मैले एक्स्ट्रा पोइन्ट्सहरू, जस्तै एउटा च्याप्टरबाट एउटा क्वेसन यहाँ त राखेँ, तर त्यो च्याप्टरबाट म्याक्सिमम् रिपिटेड जुन क्वेसन छ, त्यसको पनि एउटा सर्ट समराइज टाइप अलिकति तल तल राखिरहेको छु। त्यो पनि हामी डिस्कस गरौँ। ल, अर्गनाइज क्राइमबाट जहाँ फास्ट भयो जस्तो लाग्यो अथवा बुझ्नु भएन भने टेक्स्ट गर्नु होला। So organized crime has evolved from traditional localized activities into a sophisticated transnational threat that undermines the rule of law and national security. In light of this, analyze the emerging trends. ख्याल गर्नुहोस् है, तपाईँलाई जेनरल अर्गनाइज क्राइम सोधेको छैन, what are the organized crime in Nepal सोधेको छैन कि what are the emerging trends of organized crime, what are the emerging trends of governance system भन्यो भने पिपुल सेन्ट्रिक, सेकेन्ड पेपरको है, पिपुल सेन्ट्रिक, सिटिजन सेन्ट्रिक होइन, इ गभर्नेन्स यतातिर आउँछ। So similarly, what are the emerging trends? एआईका कुराहरू, क्रिप्टो फ्रड्सहरू, जुन हाम्रो जेनरल अर्गनाइज क्राइम जुन हामीले आठवटा च्याप्टरमा पढ्यौँ थर्ड पेपरमा, money laundering, corruption, human trafficking, त्योभन्दा पनि अझै के एक्स्ट्रा भइरहेछ अहिले इमर्जिङ ट्रेन्ड्स नेपालमा, त्यो लेख्नुहोस् भन्यो। And evaluate the adequacy of existing laws and institutional framework. र नेपालमा यसको लिगल प्रोभिजन्सहरू जुन छ, त्यो एडिक्वेट छ कि छैन। 10 मार्क्समा डिभिजन दिएको छैन है। सो यसको डिभिजन आफै बुझ्नुपर्छ कि यो मोरलेस 5 + 5को क्वेसन हो भनेर आफै बुझ्नु, किनभने दुइटा सोधिरहेको छ है सेकेन्ड पार्टमा। सो अर्गनाइज क्राइमको नयाँ ट्रेन्ड्सहरू के छ? डाइरेक्ट मैले इन्ट्रोडक्सन पढिनँ, डाइरेक्ट एनालाइजिङ ट्रेन्डबाट मैले पढेँ। अभियसली एनालाइजिङ ट्रेन्ड हामीले यहाँ आफैले भन्न सक्छौँ इमर्जिङ ट्रेन्ड्स के छ। यही क्वेसनमा तपाईँले इमर्जिङ ट्रेन्ड वर्डलाई छुट्याउनु भयो भने पढ्दा पढ्दै हतारमा इक्जाममा है, इक्जामको प्रेसरमा, फाइनल इक्जामको कुरा गर्दैछु भने तपाईँको एन्सरै पुरै first half of the answer त्यसै हल्लो भयो। तपाईँले अब त्यहाँ करप्सन, ह्युमन ट्राफिकिङ यस्तो केही लेख्नुभयो भने त्यो एन्सरले मार्क्स आउन, डिमान्ड मिट गरेन नि त्यो एन्सरले। सो इमर्जिङ ट्रेन्ड के छ? साइबर इनेबल्ड ट्रान्जेक्सनल क्राइम। अब त टेक्नोलोजीको युग छ। सो अब साइबर इनेबल्ड एकदमै हाई लेभलमा भइरहेको छ। त्यो पनि कस्तो? डार्क वेब युज गरेर, क्रिप्टो फ्रडहरू युज गरेर, क्रिप्टो करेन्सी बेस्ड। अब यहाँ क्रिप्टो करेन्सी बेस्डको इक्जाम्पलमा पनि त बिटकोइन, इथेरियम यस्ता क्रिप्टो करेन्सीकै नाम लेखिदिनु के। Crypto currency based money laundering भन्नुहोस् अथवा the crypto currency like bitcoin based money laundering भन्नु, यस्तो लेख्नुभयो भने झन् राम्रो भयो पोइन्ट्स। त्यो धेरै बुझिराख्नु पर्दैन कि क्रिप्टो करेन्सी के हो भनेको बुझ्नु पर्दैन तपाईँले। Fake it until you make it. तपाईँले कति जान्नुहुन्छ त्यो म्याटर त एक लेभलमा गर्ला, त्योभन्दा पनि धेरै म्याटर के गर्छ, तपाईँले एक्जामिनरलाई कति जनाउन सक्नुहुन्छ। सो सिम्पली क्रिप्टो करेन्सी लेखिदिने, त्योमा पनि इक्जाम्पल दिनु मन छ भने बिटकोइनको इक्जाम्पल दिने, इथेरियमको इक्जाम्पल दिने, अनि त्यसपछि मनी लन्डरिङ लेखिदिने, अनलाइन फ्रड्स। अब यहाँभित्र scams targeting foreigners and Nepali, deep फेकको कुरा पनि लेख्नु। आजभोलि जुन भिडियो अरूको भिडियो बनाएर क्राइमहरू गरिरहेछन्, डिप फेक एआई युज गरेर, त्यो कुरा पनि लेख्नुहोस्। योहरू नयाँ टाइपको क्राइम्सहरू छन्। सेकेन्ड पोइन्ट नेपालको लागि एकदमै इम्पोर्टेन्ट छ, डिसेप्टिभ ह्युमन ट्राफिकिङ। अहिले के भइरहेछ, रसिया युक्रेन वारमा नेपाली कसरी पुगे? नेपाली त्यहाँ पढ्न जान्छ भनेर भिजा लिने, एजुकेसनल भिजा, इम्प्लोइमेन्ट भिजा, तर त्यहाँ गएपछि उहाँहरूले बिचका मिडल म्यानले उहाँहरूलाई केमा चेन्ज गरिदिने, धेरै पैसा यहाँ आउँछ भनेर उनीहरूलाई ह्युमन ट्राफिकिङ गरिदिने, रसिया युक्रेन कन्फ्लिक्टमा राखिदिने। भर्खरै युक्रेनमा दुईजना नेपाली फँसेका थिए, यहाँबाट नेपाल सरकारले त्यसलाई पहल गरेर निकाल्नुपर्छ भनेर धेरै कुरा भएको थियो। सो डिसेप्टिभ ह्युमन ट्राफिकिङ हामी त्यसलाई भन्छ। नयाँ किसिमको क्राइम, पहिला यस्तो हुँदैन। साइबर स्लेभरी, तपाईँले जुन दिन पनि न्युज पेपर पढ्नुभयो भने एभ्री डे कुनै न कुनै साइबर स्लेभरीको कुरा आउँछ। जेनरली कम्बोडिया र फिलिपिन्समा के गर्छन्, कम्बोडिया र फिलिपिन्समा नेपालीलाई लिन्छन् यहीँबाट। कस्ता नेपालीलाई? IT सेक्टरका, जेनरली पढे लेखेका अलिकति त्यो मिडल स्किल्स मान्छेहरूलाई यहाँबाट लिन्छन्, जसले मोबाइल चलाउन, कम्प्युटर चलाउन आओस्। त्यसपछि उनीहरूलाई त्यहाँबाट साइबर हब्सहरूमा राखेर फ्रड गर्न लाउँछन् अरू अरू देशहरूमा। कम्बोडिया र फिलिपिन्स त्यसको हब भएको थियो, नेपालीहरू धेरै गइरहेको। आज पनि 9 जना कि 11 जनालाई उद्धार गरियो यहाँबाट, के अरे फिलिपिन्सबाट। सो साइबर स्लेभरी हामी त्यसलाई भन्छौँ। यहाँबाट लग्ने, त्यसपछि काम गर्न लाउने जबरजस्ती।
नयाँ किसिमको crime। Gold and currency smuggling आजभोलि बढिरहेछ, सुन तस्करी। Wild life and timber contraband, यो अर्गनाइज क्राइममा हामीले पढाएको थिएनौँ। यहाँबाट नेपालबाट सबभन्दा धेरै यो एक्सपेन्सिभ हर्बल कुराहरू र एक्सपेन्सिभ जनावरको हर्नदेखि लिएर, सिङदेखि लिएर, छालादेखि लिएर अफ्रिका एक्सपोर्ट भइरह। सो यो पनि नयाँ किसिमको क्राइम भयो। टाइगर बोनहरू, रेड स्यान्डलवुड, यो चन्दनको जुन हामीले भन्छौँ रुख, यिनीहरू कहाँ जान्छ? इन्डिया पनि नगएर डाइरेक्ट अफ्रिका गइरह, अफ्रिकाबाट अरू युरोपियन नेसनमा गइरह। सो एउटा ठुलै अर्गनाइज्ड वेमा यसको सिन्डिकेट छ वर्ल्ड वाइड नै। नेपालमा पनि बढिरहेछ आजभोलि। अब नार्कोटिक्स एन्ड ड्रग ट्राफिकिङ, यो हिरोइनदेखि लिएर ब्राउन सुगरदेखि लिएर यसको बढिरहेछ भनेर। मेजर साइबर इनेबल डिफेक्ट्सहरू, क्रिप्टो करेन्सीका कुराहरू, यो ह्युमन ट्राफिकिङ रसिया युक्रेनमा गरिरहेछ, अब नयाँ किसिमको ह्युमन ट्राफिकिङ त्यो भयो, साइबर स्लेभरी भयो। यहाँ अझै के लेख्न सक्नुहुन्छ भने जेन्डर रिभर्स ह्युमन ट्राफिकिङ है, एउटा त्यो पनि एउटा पोइन्ट छ। पहिला के थियो? पहिला ह्युमन ट्राफिकिङको जेनरली भिक्टिम हुन्थ्यो फिमेल्स हुन्थ्यो, फिमेल्स अथवा चिल्ड्रेन। अहिले के भइरहेछ? Gender reverse. अहिले त केटा मान्छेलाई लगेर डिसिट गरेर लगेर अरू अरू काममा लागिरहेछ। फर साइबर स्लेभरीदेखि लिएर यो आर्मिजहरूमादेखि लिएर केटाहरूले ट्राफिकिङ भइरहेछन्। सो जेन्डर रिभर्स ट्राफिकिङ पनि बढिरहेछ, त्यो पनि इमर्जिङ ट्रेन्ड हो। सो इभ्यालुएसन है, अब इभ्यालुएसनमा के सोधेको छ भने लिगल एडिक्वेसी छ कि नै, लिगल प्रोभिजनहरू के के छ र त्यो इनफ छ कि नै नेपालमा इभ्यालुएट गर्नु सोधेछ। सो यसको एन्सरमा तपाईँले डिमान्ड मिट गर्नको लागि के लेख्नु पर्यो भनेपछि नेपालमा यो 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 लजहरू छन्, यो यो लजहरूको कमी यो छ, यो लजहरू यो पोइन्टले एड्रेस गरिरहेछन्, तर यो यो कमी कमजोरी छ है भनेर यसको एन्सर लेख्नुपर्छ। सो अर्गनाइज क्राइमको मेन एक्ट के छ? Organise Crime Control Act 2070। यहाँ corner stone legislation, it defines criminal groups, यो सबै गरिरहेछन्। यो मैले तल लेखेको छु, यसको एन्सर अझै ब्रोडर रूपमा। Money Laundering Prevention Act 2064, नेपालमा मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट छ, तर पनि यो एक्ट हुँदाहुँदै पनि नेपाल अहिले केमा छ? एडिक्वेसी किन फेल भयो भने यसको नेपाल अहिले एफएटिएफ ग्रे लिस्टमा पऱ्यो last year, signaling that law exist, their technical compliance and effectiveness are weak। Nepal अहिले ग्रे लिस्टमा छ, जसले गर्दा नेपाललाई धेरै इकोनोमिक धेरै स्याङ्सनहरू लाग्ने चान्सेस पनि छन्। साइबर सेक्युरिटी पोलिसी 2018मा के भयो? साइबर सेक्युरिटी पोलिसी आयो, but the lack of Cyber Security Act leaves a gap in the prosecution of high tech crimes। Cyber security policy छ, तर साइबर सेक्युरिटी एक्टको अपडेटेड साइबर सेक्युरिटी एक्ट नभएर त्यो पोलिसी इम्प्लिमेन्ट हुन गाह्रो परिरहेछ। सो लिगल एडिक्वेसी छ कि छैन? यो एक्ट छ तर यो सेक्टरमा इनएडिक्वेट छ भनेर लेख्ने यसरी। इन्स्टिट्युसनल एडिक्वेसी, स्पेसलाइज युनिट छ हाम्रो अर्गनाइज क्राइमको लागि, यो CIB, Central Investigation Bureau, Cyber Bureau, Nepal Police, Department of Money Laundering, यिनीहरू छन्। तर तिनीहरू के छन्? यो हुँदा हुँदा पनि अन्डर रिसोर्स छन्, पैसा र मान्छे दुवै कम छन्, under resource, under funded। Financial Intelligence Unit, FIU Nepal, Nepal राष्ट्र ब्याङ्कभित्र फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ, जसले मनी लन्ड्रिङहरू, पैसाको सबै कुरा हेर्छन् यिनीहरूले। तर यो के गरिरहेछ? The conversion of intelligence into conviction by department DMILI remain slow। यो हुँदा हुँदा पनि हाम्रो जुन कन्भिक्टेड मान्छेहरू छन्, समातिएका मान्छेहरू, तिनीहरूलाई सजाय पाउन सकिरहेको छैनन्, किनभने डिपार्टमेन्ट अफ मनी लन्डरिङसँग कोअर्डिनेसन राम्रो छैन। अब जुडिसियल बोटलनेक्स छ नै, कोही मान्छेलाई उजुरी परेर त्यो अदालतमा गए पनि त्यो रिहा छिटै भइहाल्छ अथवा त्यसको केस नै 5 वर्ष जान्छ। सो जुडिसियरी छ तर त्यसको एकदमै ल्याक छ, जुडिसियरीको रेड टेप धेरै छ। फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ तर डिपार्टमेन्ट अफ मनी लन्ड्रिङसँग समन्वय हुन सकेका छैन। सिआइबी छ, साइबर ब्युरो छ, तर के छ? नेपाल पुलिस छ, तर के छ? अन्डर रिसोर्स्ड, अन्डर फन्डेड छन्। यो कुरा भनेर लिगल एडिक्वेसी लेख्ने। अब यसैलाई है, यसैलाई यसरी नलेखेर तपाईँहरूलाई बक्समा लेख्न इच्छा छ भने यो एक्ट्सको नाम यहाँ लेख्ने, यो स्ट्रेन्थ छ तर यसको इनएडिक्वेट यस्तो छ। यो पनि राम्रो भएछ है, टाइम पनि यसले बचाउँछ। यो लेख्दा लेख्दा भने टेबलमा थोरै थोरै पोइन्ट लेखेरै सबै कुरा एक्सप्लेन गर्न सकिन्छ। त्यही कुराले लेखेको छु यहाँ मैले। अर्गनाइज क्राइम यो एक्ट छ तर यसको स्ट्रेन्थ यहाँ छ, विकनेस यहाँ छ। मनी लन्ड्रिङको तर ग्रे लिस्टमा नेपाल पर्यो। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट नेपालको यो ई क्राइम्स रिलेटेड क्राइमहरूको लागि यो एक्ट छ, तर के छ? Sophisticated cyber syndicates, AI related crimes, crypto related crimes जुन अहिले ई वेमा गरिन्छ, एआई ड्रिभन फ्रड, यिनीहरूलाई 63मा छ। त्यति बेला त एआईको कन्सेप्टै थिएन। सो यसले कसरी त्यसलाई ट्याकल गरोस्? त्यसको कमी कमजोरी छ। ह्युमन ट्राफिकिङ एक्ट छ, तर एड्रेस गर्न, इम्प्लिमेन्ट गर्न गाह्रो छ। सिम्पली एक्ट लेख्ने, त्यसको पोजिटिभ सेक्सन र कि यो हुँदा हुँदा पनि यसले यो कन्ट्रोल गर्न सके होइन भनेर त्यसको इनएडिक्वेसीमा लेख्ने। So while Nepal's legal framework has evolved with international convention like Palermo Convention, UNTOC, its adequacy compromised by implementation gap. Organized crime needs organized policy and vigorous implementation to get controlled. यहाँ टु होला, एउटा टु छुट्टा छ, टु गेट कन्ट्रोल्ड। अर्गनाइज क्राइमको लागि अर्गनाइज्ड पोलिसी पनि चाहिन्छ र भिगरस इम्प्लिमेन्टेसन चाहिन्छ, पोलिसी मात्रले भएन। यो प्यालेर्मो कन्भेन्सनले अर्गनाइज क्राइम रिलेटेड रिपोर्ट पनि निकालेको थियो है 2024मा। प्यालेर्मो कन्भेन्सनको रिपोर्ट तपाईँलाई अर्गनाइज क्राइम रिलेटेडमा अझै केही थप्न मन लाग्छ भने यो प्यालेर्मो कन्भेन्सनको रिपोर्ट पढ्नु होला, टाइम छ भने मात्र। टाइम छैन भने अब धेरै आउट अफ the box गएर यताउता सोचेर नबस्ने। Stick to your syllabus, stick to your content र revise as much as you can, write as much as you can. Last आवरको strategy यही हो। नयाँ सोर्सतिर जानुभयो भने अब फस्ने चान्स हुन्छ। ल, ग्रुप ए हामी गरिसक्यौँ, हामी ठिक गरिरहेछौँ। अब नेक्स्ट 45 टु 50 मिनट्स। ल, ग्रुप बीमा ल केही समस्या त छैन नि अहिलेसम्म? 4 र 5 सजिलो छ, अलिकति छिटो हामी जान्छौँ। सजिलो लेख्न आयो भने सजिलो, नत्र गाह्रो छ है। What are the Paris principle on aid effectiveness? Write the difference between foreign and foreign investment. 4 plus 6 मार्क्समा सोधेको छ। सेम क्वेसन फर्स्ट हाफ है। What are the Paris principle on aid effectiveness? प्रदेशमा सोधिसकेको क्वेसन हो। सो तपाईँले एड पढ्नुभयो, फरेन एड च्याप्टर जुन छ, तर तपाईँले प्यारिस प्रिन्सिपल छुटाउनु भएको छ भने पास्ट क्वेसन छ, पास्ट क्वेसन छुटाउनु भनेको एउटा क्राइम नै हो। सो सोधिसकेको क्वेसन पढ्नु नै। प्यारिस प्रिन्सिपल आयो भने ठ्याक्क 5 मार्क्स यहाँ आयो, आएन भने सिधै आएन मार्क्स। हेर्नुहोस् है, प्यारिस प्रिन्सिपल के छ, यसलाई याद गर्ने मेथड पनि किताबहरूमा पनि लेखेको हुन्छ, मैले पनि यहाँ लेखेकै छु। The Paris Declaration on Aid Effectiveness यो एक्सन ओरिएन्टेड रोडम्याप हो, जसले एडको इफेक्टिभनेस कसरी बढाउन सकिन्छ भनेर प्रिन्सिपल दिएको छ। यसले 5वटा प्रिन्सिपल दियो, the five principle of Paris Declaration है। यहाँ मैले लेखेको छु PYQ in provincial exam. So past क्वेसनलाई एकदमै ध्यान दिएर पढ्नुपर्छ। यसरी गरेर मैले अनरसिप सजिलो छ। यसले 5वटा प्रिन्सिपलमा के भन्छ, एउटा अनरसिप हुनु पर्यो। एडले कहिले पनि डोनरको इन्ट्रेस्टलाई फुलफिल गर्नु भएन। एड दिइसकेपछि एड लिने मान्छे, अमेरिकाले नेपाललाई एड दियो भने नेपालको प्रायोरिटीसँग म्याच गर्नु पर्यो त्यो एड, नेपालले अनरसिप लिनु पर्यो, त्यो भन्छ है फर्स्ट। सेकेन्ड, अलाइनमेन्ट भनेको यो पनि सिमिलर कन्सेप्ट छ यहाँ। एडले केसँग अलाइन गर्नु पर्यो? रेसिपिएन्ट कन्ट्रीको नेसनल इन्ट्रेस्टसँग। नेपालमा आउने एडहरू नेपालको निडसँग अलाइन गर्नु पर्यो, प्यारिस प्रिन्सिपलले यो भन्छ। Harmonization, donor must coordinate their action to be less burdensome on the recipient country. Aid त दियो, तर एड दिने मेथड, एड दिइसकेपछिका प्रोसिड्युर यति कम्प्लेक्स भइदियो कि त्यो लिने कन्ट्रीले, लिने देशले, चाइनाले एड त दियो तर यस्तो वेमा दियो कि त्यो नेपालको लागि एउटा बर्डन नै हुन गयो भने त्यस्तो एड नदिने, हार्मोनाइज गरेर दिने। नेपालको लज, नेपालको पोलिसिज, नेपालको इकोनोमिक स्ट्रेन्थ, त्यो सबै हेरेर हार्मोनाइज गरेर बल्ल एड दिनुपर्छ भनेर प्यारिस प्रिन्सिपल भन्छ। फोर्थमा रिजल्ट ओरिएन्टेड हुनु पर्यो। मात्र दिएर भने कि मैले पैसा दिइसकेँ, दिइसकेपछि अब त मेरो गयो, त्यस्तो होइन, रिजल्ट ओरिएन्टेड हुनु पर्यो। लिने देश र दिने देश दुवैले रिजल्ट फोकस हुनु पर्यो। म्युचुअल एकाउन्टेबिलिटी, एड के भइरहेछ, कहाँ भइरहेछ, कति काम लाग्यो लागेन, त्यसको उत्तरदायित्व दिने देशलाई पनि र जुन देशले एड लिइरहेछ त्यो दुईवटै देशले लिनुपर्छ। सो यो पाँचवटा प्रिन्सिपल छ, सजिलो प्रिन्सिपलहरू छन्, अनरसिप, अलाइनमेन्ट, हार्मोनाइजेसन, रिजल्ट र म्युचुअल एकाउन्टेबिलिटी। यो प्यारिस प्रिन्सिपल भनिसकेपछि यही पाँचवटा लेख्नुपर्छ। तपाईँले आफ्नै मनले अरू केही लेखेर मार्क्स आउँदैन, लेख्नु पनि हुन्न है। यो एडको च्याप्टरहरूमा पढ्नुभयो होला तपाईँहरूले। यसलाई याद गर्ने टेक्निक पनि हाम्रो फेमसै टेक्निक हो, HAMRO। एचबाट हार्मोनाइजेसन, एबाट अलाइनमेन्ट, एमबाट म्युचुअल एकाउन्टेबिलिटी, आरबाट रिजल्ट र ओबाट अनरसिप। सो हाम्रो भनेर सम्झिनुहोस् प्यारिस प्रिन्सिपललाई र त्यसलाई याद गर्नुहोस्। अब तपाईँहरूलाई if in case question के आयो भने नेपालमा एड आइरहेछ तर एडको इफेक्टिभनेस राम्ररी भइरहेको छैन। What should be done to make aid more effective in Nepal? So यस्तो क्वेसन आयो भने पनि तपाईँले अब यो प्यारिस प्रिन्सिपल सोधेन मात्र प्यारिस प्रिन्सिपल नलेख्ने कि अब नेपालमा एड कसरी इफेक्टिभ बढाउने एडलाई भनेर क्वेसन आयो भने पनि तपाईँ प्यारिस प्रिन्सिपलसँग जोडेर त्यसलाई एन्सर लेख्नुहोस् क्या। प्यारिस प्रिन्सिपललाई मेन्सन गर्नुहोस् अथवा नगर्नुहोस्, that depends on you. तर एक नम्बरमा नेपालको एड इफेक्टिभनेस बढाउनलाई अनरसिपको हेडिङ दिएर अनरसिप यस्तो यस्तो नेपालले लिनुपर्छ, अलाइनमेन्ट गराउनुपर्छ, हार्मोनाइजेसन गराउनुपर्छ, रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो, म्युचुअल एकाउन्टेबिलिटी हुनु पऱ्यो, यो पाँचवटा पोइन्ट हुनुपर्छ। र तल अझै के लेख्न मन छ भने अदर्स दिएर यो आफ्नो दुई चारवटा पोइन्ट लेख्नुहोस्। यो सब लेख्नुभयो भने ठ्याक्क क्रक्स तपाईँले त्यो भन्छ नि जे सोधेको छ त्यही मोडेलमा एन्सर लेख्न सक्नुहुन्छ। ल नोट्समा तपाईँले यो फिडब्याकमा तपाईँले पाउनुहुन्छ, यहाँ पनि छ, you use this modality for writing ways to use aid effectively in Nepal. अब यहाँ एकचोटि अब प्यारिस प्रिन्सिपल सोधिसकेको छ, त्यही भएर पनि मैले एक्रा एजेन्डा फर एक्सन एएए यहाँ थपिदिएको छु। प्यारिस प्रिन्सिपल 2005मा आयो, त्यो प्यारिस प्रिन्सिपललाई झन् इफेक्टिभ तरिकाले बनाउनुपर्छ भनेर 2008मा AAA Accra agenda for action आयो। यो पढ्नु भएको छैन भने धेरै स्ट्रेस नलिनु, प्यारिस प्रिन्सिपल जति यो चारवटा हो, यसको चारवटा पोइन्ट मात्र याद गर्नुहोस् अनि त्यसपछि यसलाई छोडिदिनुहोस्। त्यस्तो डेप्थमा अब गएर नपढ्नुहोस् पढ्नु भएको छैन भने। तर एकचोटि प्यारिस प्रिन्सिपल सोधिसकेको छ भनेर यो पनि जानिराखौँ, in case out of the box question आइहाल्यो भने लेख्न सक्नुपर्छ तपाईँहरूले। So Accra agenda for action follow-up agreement हो प्यारिस प्रिन्सिपललाई। घाना, एक्रा घानामा गएर यो भएको थियो। यसले के भन्छ, प्यारिस प्रिन्सिपलमा हामीले चार पाँचवटा जुन पढ्यौँ नि हाम्रो, यसले पनि त्यही पाँचवटालाई मर्ज गरेर भनिरहेछ। अनरसिप, इन्क्लुसिभ पार्टनरसिप, दुवैले काम गर्नु पर्यो एडको बेला, डेलिभरिङ रिजल्ट्स, त्यहाँ पनि रिजल्ट्स पढ्यौँ यहाँ पनि रिजल्ट्स, र क्यापासिटी डेभलपमेन्ट। एड दिइसकेपछि एड रेसिपिएन्ट कन्ट्रीलाई, फर इक्जाम्पल चाइनाले नेपाललाई एड दियो भने नेपालको क्यापासिटी पनि डेभलप हुनु पर्यो। एडको मेन एजेन्डै यही हुन्छ। Aid is given through the main objective, broader objective के हुन्छ, to make the country survive aidless in the long term. Aid नदिए पनि लङ टर्ममा एड दिन नपरोस् त्यो देशमा लङ टर्ममा है, त्यो एजेन्डा हुन्छ एड, कुनै पनि एडको। सो एक्रा एजेन्डा पिसको यो चारवटा र प्यारिस प्रिन्सिपलको पाँचवटा सम्झिराख्नु होला। Second part of the question, यो मैले यो यहाँ लेखेको पढिरहेको छैन है, लाइन टु लाइन तपाईँहरूले पढ्नु होला। प्यारिस प्रिन्सिपलको 5 मार्क्स हाम्रो भनेर लेख्नुभयो भने त्यो 5 मार्क्स चोखो आउँछ, धेरै मार्क्स काटिन्न त्यहाँबाट। अब के भन्छ, फरेन एड र फरेन इन्भेस्टमेन्टमा के छ डिफ्रेन्स यो भनौँ भनेको छ। जहिले पनि एड लेख्दा लेख्दा के गर्ने, तिनवटा पार्टमा गर्ने, फिचर्स र दुईवटा टपिक। मात्र दुईवटा बक्स बनाएर चाहिँ डिफ्रेन्स नलेख्नु होला। दुईवटा बक्स बनाउने बेलामा के लेख्ने, कसरी एप्रोच गर्ने त्यो अलिकति गाह्रो हुनसक्छ। ठ्याक्क छुट्याएर लेख्नुभयो भने सजिलो हुन्छ तपाईँहरूले एन्सर राइटिङ होइन। यो ODA official development assistance, foreign एडको ठाउँमा एकचोटि what do you mean by ODA भनेर सोधिदिएको थियो। अब what do you mean by ODA भनिसकेपछि के हो के हो भनेर सजिलो क्वेसन पनि बिगार्नु भयो होला धेरैले। सो ओडिए भन्नुहोस् अथवा फरेन एड भन्नुहोस् एउटै कुरा हो। र foreign investment FDI, foreign direct investment. अब्जेक्टिभबाट लेखौँ के छ एडको अब्जेक्टिभ के छ, पोभर्टी घटाउने, ह्युमेनिटेरियन रिलिफ, बाढी आएको बेला के गर्ने, खाना पुर्याइदिने, वार भएको रिजनमा के गर्ने, रिलिफ पुर्याइदिने, फर्स्ट एड पुर्याइदिने, त्यो एडको मेजर अब्जेक्टिभ हुन्छ। तर फरेन इन्भेस्टमेन्टको त्यो के हुन्छ, प्रफिट धेरै आओस्। जुन मान्छेले इन्भेस्ट गरिरहेछ त्यसलाई प्रफिट चाहियो, त्यसलाई त्यो ह्युमेनिटेरियन यताउतिले मतलब छैन, त्यसलाई पैसाले मतलब छ। र पैसामा कहिले पनि के भन्छ, money has no emotions. So पैसामा कहिले पनि इमोसन हुँदैन, त्यसले प्रफिट खोज्छ, बुझ्नुहोस्। सेकेन्ड सोर्स कहाँबाट आउँछ त, फरेन एड बाइलेटरल गभर्मेन्ट, गभर्मेन्टले दिन्छ। नेपाललाई एड कसले दिन्छ, युएसए, इन्डिया, चाइना अथवा वर्ल्ड ब्याङ्कले, एडिबीले, यस्ताले। तर FDI foreign direct investment private फर्म्सहरूले दिन्छन्। फर इक्जाम्पल नेपालमा गोल्डम्यान स्याक्स हुन्छ, त्यसले आएर इन्भेस्ट गर्न सक्छ, माइक्रोसफ्टले इन्भेस्ट गर्न सक्छ, मेटा कम्पनीले, फेसबुकले इन्भेस्ट गर्न सक्छ, प्राइभेट फर्म्सले भयो है। यसको सोर्स भेन्चर क्यापिटलिस्ट होस्, फरेन इन्भेस्टर होस्, सिङ्गल एउटा कुनै मान्छे नै यो विदेशको जसले इन्भेस्ट गर्न खोज्यो। सो एउटाको सोर्स गभर्मेन्ट, अर्कोको सोर्स प्राइभेट फर्म्सहरू मेजरली। कोस्ट अफ क्यापिटल कसरी दिन्छ त, हेर्नु है, फरेन एड जेनरली कन्सेसनल हुन्छ, भन्नाले ग्रान्ट दिन्छ। एकचोटि कसैले पैसा दिइसकेपछि अब बाढीको बेला इन्डियाले नेपाललाई केही सहायता गर्यो भने केही भ्याक्सिनहरू दियो भने अब बाढी गइसकेपछि ल त्यो गइसक्यो, अब त्यो भ्याक्सिनहरूको पैसा दियो भनेर भन्दैन नि, त्यो ग्रान्ट्स भयो कि सहायता भयो। र पैसै दिनु पऱ्यो भने फर इक्जाम्पल अर्थक्वेक भइसकेपछि पुनः रिस्ट्रक्चरिङमा के पैसा दिनु पऱ्यो भने कन्सेसनल लोनमा 4% 5% छ लोन भनेपछि 1% लोनमा दिने र के भनिदिने 1% लोनमा 30 वर्ष समय छ, 30 वर्षमा मलाई बिस्तारै दिनु, त्यसलाई त्यो एडमै आयो। यता के छ फरेन इन्भेस्टमेन्टमा मार्केट प्राइस, मार्केटको प्राइस जति छ त्यो अनुसार दिन्छ। यसमा कन्सेसन फ्रीमा यस्ता कुरा हुँदैन। किन? किनभने यसमा रिस्क हुन्छ, इन्भेस्टरको हाई रिस्क छ। त्यहाँ केही भइहाल्यो भने सबै रिस्क कहाँ जान्छ? फरेन इन्भेस्टमेन्टमा। जसले लगानी गरेको छ त्यसको, सरकारको त केही जान्न नि। नेपालमा आएर फर इक्जाम्पल नेपालमा अस्ति जेनजी अपराइजिङमा होटेलहरू धेरै जल्यो, फेमस 5 स्टार होटेल्सहरू। सो त्यसको पुरै रिस्क कहाँ थियो? जसको त्यो होटेल थियो, सरकारलाई केही भएन। Ownership the recipient government. एडको कसो? एड दिइसकेपछि नेपालमा कसैले सहायता दियो भने नेपालले अनरसिप लियो त्यसको। तर फरेन इन्भेस्टमेन्ट यहाँ कुनै कम्पनीमा गऱ्यो भने जेनरली फरेन एफडिआईको लागि, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि 10%भन्दा धेरै अनरसिप त्यही मान्छेले लिन्छ। त्यसैलाई हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छौँ। तपाईँले फरेन इन्भेस्टमेन्ट पढ्ने बेलामा त्यसको दुईवटा प्रकार छ सिलेबसमा, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र foreign portfolio investment. Foreign direct investment र फरेन पोर्टफोलियो इन्भेस्टमेन्टको क्वेसन पनि पास्ट क्वेसन छ है, के छ डिफ्रेन्स दुइटैको? सो दुईटाको डिफ्रेन्स नै के थियो? फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा इन्भेस्ट गर्ने मान्छेको, लगानी लगाउने मान्छेको सेयर 10%भन्दा धेरै हुनैपर्छ र फरेन पोर्टफोलियोमा 10%भन्दा बिलो हुन्छ, एकदमै थोरै हुन्छ। त्यही पनि यहाँ चाहिँ त्यही कुरालाई यहाँ छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट छ भने नेपालमा जेनरली फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नै हुन्छ, फरेन पोर्टफोलियो इन्भेस्टमेन्ट नेपालमा एकदमै रेस्ट्रिक्टेड छ। अब त्यो किन रेस्ट्रिक्टेड छ त्यो उता कुरा भयो, त्यतातिर अहिले नजाऊ। क्वेसन तर आउन, एनालाइसिसको क्वेसन आउन सक्छ है, why foreign portfolio investment is not regulated अथवा is not entertained in Nepal, give your opinion, do you agree with this statement भनेर तपाईँले लेख्नुपर्छ है त्यति बेला। त्यसले मार्केटलाई भोलाटाइल गर्न सक्छ जस्ता कुरा। एनिवे, अब फोकस एरिया है, फोकस एरियामा यता के छ? एड छैन। फोकस एरिया एड दिन्छ किन? Education, health, governance, disaster management यसको लागि। तर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा एफडिआई एजुकेसन सेक्टरमा आउँदैन। वैदेशिक लगानी स्कुल बनाउनलाई एकदमै कम आउँछ, हाइड्रो पावरको लागि आउँछ, टुरिज्मको लागि आउँछ, होटेल्सको लागि आउँछ। अब रिपेमेन्टमा ग्रान्ट्स are free भने नै अथवा एकदमै थोरै इन्ट्रेस्टले पे गरिन्छ। र यसको फरेन इन्भेस्टमेन्ट के छ? प्रफिट आयो र प्रफिट त्यसले के गर्छ? फरेन इन्भेस्टमेन्टले आफ्नो देशमा रिप्याट्रिएट गर्छ, पठाइदिन्छ। सो यो यसको मेजर डिफ्रेन्स छ, गाह्रो छैन है। फरेन एड चाहिँ पहिला त यसको अनरसिप जसलाई दिइसकेपछि त्यो देशले आफूले युटिलाइज गर्छ। फरेन इन्भेस्टमेन्टमा अनरसिप त्यही कम्पनीले राख्छ, certain amount of ownership. Repayment फ्रीमा दिन्छ एड, फरेन इन्भेस्टमेन्टको पैसा लग्छ फेरि लगानी गर्ने मान्छेले। फरेन एड चाहिँ एजुकेसन सेक्टर, गभर्नेन्स सेक्टर, विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्टतिर युज हुन्छ। तर फरेन इन्भेस्टमेन्ट चाहिँ hydro power, tourism, hotels, digital economy यस्तोतिर use हुन्छ। So in last, aid provides the initial push, whereas investment guarantees the long term resilient development. एडले help त गर्छ सुरुमा होइन, इन्फ्रास्ट्रक्चर ग्यापलाई मेन्टेन गर्न, तर लङ टर्म सस्टेन गर्नको लागि वैदेशिक लगानी नै चाहिन्छ। किनभने एउटा होटेलमा इन्भेस्टमेन्ट भयो भने त्यो होटेलमा धेरै मान्छेले जागिर पनि पाउँछन् नेपालीले, तर सिम्पली एड आयो भने त्यो एडले कसैले जागिर पाउँदैन। सो लङ टर्म एड त चाहिन्छ नै नेपालमा, तर लङ टर्म स्ट्राटेजी के छ? एडलेस वर्ल्ड हुनु पर्यो, एडलेस नेपाल हुनु पर्यो। ल हामी चारवटा भइसक्यौँ, अब 5 क्वेसन, त्यसपछि नेक्स्ट हाफ हो। एकचोटि म क्वेसन हेरिहाल्छु अनि त्यसपछि कपी हजुरले अनफर्चुनेटली यसको कपी मैले चेक गर्दैन है, यसको चाहिँ पिडिएफ अपलोड गरिदिनु न। ल यो लास्टतिर हामी यो पिडिएफ त्यहाँ पनि आउँछ है, हाम्रो यो नाइसको पेजमै अपलोड हुन्छ, तपाईँहरूले चिन्ता मान्नु पर्दैन। अनि अर्कोजनाले यहाँ लोकसेवाको ऊ राख्नु भएको छ रुटिन, I guess. ल हामी लास्टतिर अलि 5 मिनट कुरा गर्छौँ है, कसरी एक्सिलरेट गर्ने, इफ कसैलाई हेल्प हुन्छ भने पढाइलाई। ल फिफ्थ क्वेसन, Following the significant political changes नेपालमा, यो के भन्न खोज्यो भने पोलिटिकल चेन्जेस भनेको अहिलेको जुन पोलिटिकल सिफ्ट भएको छ, huge political shift Gen Z uprising पछि। Nepal aims to restructure its economy. Nepal import based economy छ र हाम्रो मेन एजेन्डा नै फ्याक्ट्री, इन्डस्ट्री, युवा पलायन भयो, ब्रेन गेन गर्ने, ब्रेन ड्रेनलाई रोक्ने, यही छ नि त एजेन्डा, अहिलेको सरकारको मूल एजेन्डा। सो यसको लागि पोलिसी मेजर के के चाहियो र स्ट्रक्चरल रिफर्म के के चाहियो भन्नुहोस् भन्न खोजे हो। नेपाल सरकारले जुन ब्लु प्रिन्ट, 100वटा बुँदे जुन ब्लु प्रिन्ट ल्याएको छ गुड गभर्नेन्सको लागि, त्योमा इम्पोर्ट एक्सपोर्ट बढाउने, इम्पोर्ट घटाउने, ब्रेन गेन बढाउने यस्ता कुराहरू पनि छन्। सो यस्ता कुराहरूलाई पोलिसी मेजर्स के के चाहियो र स्ट्रक्चरल रिफर्म्स के के चाहियो। अफिसरमा एनालाइसिस क्वेसन अलि धेरै आउँछ। सो एनालाइसिस गर्ने मेन्टालिटी, लेख्ने बानी पनि, एनालाइसिस क्वेसनलाई कसरी लेख्ने यो बानी पनि बसाउनु। आजदेखि इक्जामसम्म ननस्टप एन्सर राइटिङ त कुनै दिन रोक्नु भएन है। एक्जाम त दिनु नै हुन्छ, एभ्री डे जुन दिन इक्जाम दिनुहुन्न at least 2 question a day लेख्नु नै होला, 35 मिनटको स्टप वाच लगाएर दुईवटा क्वेसन। ल अब पोलिसी मेजर्स के के छ यो मैले डाइरेक्ट लेखेको छु, त्यस्तो गाह्रो क्वेसन पनि छैन। तपाईँ यसको एन्सर राइटिङ यसको दुई तरिकाले गर्न सक्नुहुन्छ। अब पोलिसीको नाम लेखेर गर्नुहोस्, यो इफेक्टिभ वे छ। फर इक्जाम्पल कमर्स पोलिसी यो छ, कमर्स पोलिसी अझै स्ट्रेन्थेन हुनुपर्छ। नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी यो छ, यो हुनुपर्छ। एग्रिकल्चर पोलिसी यो छ, मेजर्सहरू भन्नु र त्यसको पोलिसीको नाम लेख्नु र त्यसको मेजर्स भन्नुहोस्। अर्को मेथड के छ, अब नाम सबै पोलिसीको याद छैन भने सिधै पोइन्ट्स लेख्ने है। यो पोलिसीको नाम नलेखेर सिधै यो पोइन्ट लेख्दा पनि भयो। पोलिसीको नाम लेखेर पोइन्ट लेख्नुभयो भने त्यो मोस्ट इफेक्टिभ वे भयो। सो हाम्रो यसको पोलिसी मेजर्स के के हुनुपर्छ एक्सपोर्ट ओरिएन्टेड इकोनोमी गराउनको लागि? सिम्पल क्वेसन त्यही छ। कमर्स पोलिसी, यो कमर्स पोलिसी 2081 यसले प्यारेन्ट पोलिसी छ, यसले पुरै हाम्रो व्यापार वाणिज्य रिलेटेड कुराहरू गर्छ। सो यसले के गराउने, योबाट हाम्रो मार्केट डाइभर्सिफिकेसन गराउने। हाम्रो के छ मार्केट, के छ बाइनरी मार्केट छ। नेपालको मार्केट रिच जेनरली ओभर के भन्ने over occupied in binary countries only. Binary market के के छ, इन्डिया र चाइना धेरै जसो। More around 64% of the trade हाम्रो इन्डियासँग छ टोटल ट्रेडमा। सो कुनै एउटा देशसँग त्यति डिपेन्डेन्सी राम्रो छैन। सो सिङ्गल मार्केट डिपेन्डेन्सी घटाउनु पर्छ सुरुमै। अर्को Nepal trade integration strategy, NTIS question last इयरको pass question पनि हो। सो एनटिआइएस स्ट्राटेजीमा के गरिदिएछ यहाँ हेर्नुहोस् है, यस्तो स्पेसिफिक पोइन्ट if लेख्न सक्नुभयो भने एकदमै राम्रो, लेख्नु सक्नु भएको छैन भने सिधै नेपालको नेसनल ट्रेड इन्टिग्रेसन स्ट्राटेजीले अपलोड गर्नुपर्छ भनेर, अपग्रेड गर्नुपर्छ भनेर सिम्पली लेखिदिनुहोस्। तर इफ पढ्नु भएको छ अथवा एटलिस्ट यति थाहा छ भने यसले 32वटा कम्पेरेटिभ एडभान्टेजको कुरा भने एनटिआइएसले, सो त्यो कुरालाई ट्याप यहाँ गर्नुहोस्। के भन्नुहोस्, focus on identified 32 high potential comparative advantage product. Nepal trade integration स्ट्राटेजीले 32वटा प्रोडक्टलाई ट्रेड गराउनको लागि नेपालमा कम्पेरेटिभ एडभान्टेज छ। It means अरू देशले त्यही प्रोडक्टको एक्सपोर्ट गर्नको लागि धेरै पैसा लाउनुपर्छ। नेपालको नेचरले, जियोग्राफीले, सबै कुराले त्यो 32वटा एकदमै कम्पेरेटिभ एडभान्टेज छ यो रिजनमा। चिया, large cardamom, IT services, yarn, यस्ता कुराहरू सजिलो छ भने चाहिँ targeted diplomatic and fiscal support, यो कुरा 32वटाको एक्सपोर्ट बढाउनतिर नेपाल जानु पर्यो। इन्डस्ट्रियल इन्टरप्राइज एक्ट त्यस्तै, यो these provide the legal basis for export oriented units offering long term tax holidays, duty free and simplified exit barrier. Simple कुरा छ। नेसनल इन्टेलेक्चुअल प्रोपर्टी पोलिसी, यो national intellectual property policy 2073 national ब्रान्डिङको लागि यसलाई युज गर्ने, क्रुसियल फर नेसनल ब्रान्डिङ। अब किन यो नेसनल इन्टेलेक्चुअल प्रोपर्टी पोलिसीले अब मुस्ताङको स्याउ, मुस्ताङी स्याउले ब्रान्ड गर्न सक्यो भने त्यसको एक्सपोर्ट बढ्छ, त्यसको पैसा बढ्छ। यो पोलिसीलाई युज गरेर त्यो गर्ने नेपाली प्रोडक्टहरूलाई। या हिमालयन स्प्रिङ वाटर, पहाडको पानी, एउटा बजेटमा याद थियो नि लास्ट इयर, पहाडको पानी जनताको लगानी, यो यही ब्रान्डिङ गर्न खोजेको थियो। त्यस्तै फरेन इन्भेस्टमेन्ट एक्टको पोलिसी, स्मुथ ट्रान्जिसन स्ट्राटेजी, यहाँ यो पोइन्ट इम्पोर्टेन्ट छ हेर्नु त। यो स्मुथ ट्रान्जिसन स्ट्राटेजी भनेको नेपाल लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा गइरहेछ। सो यो डेभलपिङ कन्ट्रीमा गइसकेपछि के के गर्नुपर्छ, कसरी ट्रान्जिसन गर्नुपर्छ भनेर 2024मा हाम्रो स्मुथ ट्रान्जिसन स्ट्राटेजी भनेर नेपालले फर्मुलेट गर्यो। सो त्यो स्मुथ ट्रान्जिसन स्ट्राटेजीलाई युज गरेर यहाँ मैले पुरै वर्डमा लेखेको छैन, के भन्न खोजेको भने यो GSP plus mechanism, everything but arms, EBA जुन हामी भन्छौँ, यो मेकानिजमले हामीले इयुकोतिर, अमेरिकातिर एक्सपोर्ट गर्छौँ। सो पहिला लिस्ट डेभलप कन्ट्री हुँदा यिनीहरूले हामीलाई एक्सपोर्ट गर्न सजिलो हुन्थ्यो। अब त डेभलपिङ कन्ट्रीमा नेपाल सिफ्ट भइसकेपछि एक्सपोर्टमा गाह्रो नहुनलाई यो स्मुथ ट्रान्जिसन स्ट्राटेजीको इफेक्टिभ इम्प्लिमेन्टेसन गर्नुपर्छ है भनेर मेन्सन गर्नु होला। अब shift from import based revenue to production based। यो कुनै कम्पनी छ, trade policy must revise require 10 year tax holiday। कुनै कम्पनीले एक्सपोर्ट्समा सिम्पली एकदमै धेरै ध्यान दिइरहेछ भने त्यसलाई ठुलो मात्रा, ठुलो इयर्समा, लङ ड्युरेसनको लागि ट्याक्स होलिडे दिने। एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिजहरू, फ्याक्ट्रिजहरूमा ट्याक्स ब्रेक दिने, ट्याक्स नलाउने अथवा एकदमै न्यूनतम ट्याक्स लाउने। योहरू पोलिसी मेजर्स है। अब स्ट्रक्चरल रिफर्म्स, अलिकति छिटो जाऊँ। स्ट्रक्चरल रिफर्म्समा के गर्नुपर्छ? पहिला त मल्टी मोडल लजिस्टिक। मात्र हामीले ट्रकमा, गाडीमा तिर नगएर कि रेलकै व्यवस्था गर्ने नेपालसम्मै, रक्सौल काठमाडौँ रेलवे। कोल्ड चेनहरू, एग्रिकल्चर प्रडक्ट के हुन्छ, नेपालबाट फुल त उत्पादन हुन्छ तर फुल एक्सपोर्ट हुन सक्दैन, हामीसँग कोल्ड चेन स्टोरेज छैन कि ओइलाएर जान्छ। सो त्यो कोल्ड चेन स्टोरेजहरू बनाउने स्ट्रक्चरल रिफर्म चाहिँ क्वेसनले नै भनेको छ, दुईवटा रिफर्म्स, पोलिसी रिफर्म्स र स्ट्रक्चरल रिफर्म्स। स्ट्रक्चरल रिफर्म्समा एनर्जी रिफर्म्स भन्नाले कुनै कुनै इन्डस्ट्रीले, कुनै फ्याक्ट्रीले if export oriented कुरा गरिरहेछ, देशको नाफा इम्पोर्टबाट एक्सपोर्टतिर बढोस् भनेर गरिरहेछ भने त्यसलाई इलेक्ट्रिसिटी एकदमै सब्सिडाइज्ड पैसामा दिने, 50% of the export rate। मानौँ हामीले इन्डियालाई 10 रुपियाँ पर युनिट इलेक्ट्रिसिटी लिइरहेछौँ भने नेपालकै त्यस्तो एक्सपोर्ट ओरिएन्टेड कम्पनी छ भने त्यसलाई बिजुली हामीले 5 रुपियाँ दिने, इक्जाम्पल है। अब डिजिटल एक्सपोर्ट इकोसिस्टम तपाईँहरूलाई थाहा होला, तलको क्वेसनमा पनि आउँछ। नेपाल अहिले IT सर्भिसको एक्सपोर्टमा एकदमै बुम गरिरहेछ। हामीले लास्ट 3 इयर्समा एकदमै हाइएस्ट, नेपालकै हिस्ट्रीकै हाइएस्ट IT सेक्टरको एक्सपोर्ट गरिरहेछौँ है। यहीँबाट काम गर्ने कि सर्भिस एक्सपोर्ट IT सेक्टरमा। सो त्यो इकोसिस्टमलाई अझै बढाउने। अर्को मेजर, यो पोइन्ट पनि इम्पोर्टेन्ट छ, क्वालिटी सर्टिफिकेसन। नेपालको जुनसुकै पनि एक्सपोर्ट आज के भइरहेछ, इन्डियाको नाकामा गएर गएर बस्नु परिरहेछ कि एक हप्ता 10 दिन। र एग्रिकल्चर प्रडक्ट छ भने त्यो बिग्रेर फेरि नेपालमै फर्किन्छ। किन यस्तो भइरहेछ? त्यो इन्डियाको फाइटोसेनिटरी रुल्स जुन छ, त्यहाँ गएर ल्याब टेस्टिङ गर्दा नेपालको स्ट्यान्डर्ड मिट भएन, यो मिट भएन अरे, यो भन्दा भन्दै बोर्डरमै अड्किरहेको नेपालको एक्सपोर्ट्सहरू इन्डिया जाने। सो त्यसलाई के गर्ने? Quality certification and lab accreditation, standardized quality certification दिने, जसले गर्दा इन्डियाको त्यो टेस्ट गर्नै नपरोस्। One test accepted everywhere। त्यो टेस्ट गरिसकेपछि that product is accepted everywhere। हामीले त्यो कुरा इन्डियासँग, चाइनासँग, आफ्नो एक्सपोर्ट गर्ने देशहरूसँग त्यो कुरा गर्नु पर्यो। अनि operationalization one door window system, अस्ति भर्खरै हाम्रो गृहमन्त्रीज्यूले भन्नुभयो, अब सबै सरकारी कार्यालयमा के हुनु पर्यो? वान डोर विन्डो सिस्टममा हुनु पर्यो। 5 नम्बरमा जानुहोस्, त्यसपछि 6 नम्बरमा जानुहोस्, त्यसपछि 20मा जानुहोस्, 100मा जानुहोस्, 200मा जानुहोस्, यो भन्नु नपरोस् कि एउटा झ्यालमा गइसकेपछि तपाईँको काम त्यहीँबाट होस् सबै काम, यो कुरा गर्नुपर्छ। यो कुरा गर्यो भने एफिसियन्सी बढ्छ देशको। एफिसियन्सी बढ्यो भने ब्युरोक्रेटिक रेड टेप घट्छ, जसले गर्दा एक्सपोर्ट सहजीकरण हुन्छ। हाम्रो कस्टममै, भन्सारमै एउटै कुरालाई बाइपास गराउनको लागि एकदमै झ्याल झ्याल, पुरै ठुलो कपी भर्ने, कलम भर्ने जस्ता कुराहरू गर्नुपर्छ। त्यो कुराहरूलाई वान डोर विन्डो सिस्टमले घटाउन सक्छ। यो कन्क्लुजन छ यसको, यो कन्क्लुजन पनि पढ्नु पर्दैन यहाँ। यहाँ एक्जामलाई energy crisis related current scenario जोडेर क्वेसन आउने चान्स छ होला, यसले कसरी लेख्ने सर मिड वेस्टको इम्प्याक्टलाई? एनर्जी क्राइसिस अहिलेसम्म अब भनिदिइहाल्नु भयो। एनर्जी क्राइसिसको क्वेसन चाहिँ योपालि आउने चान्स छ एकदमै, किनभने एनर्जी क्राइसिस तपाईँहरूको सिलेबसमै छ र एकचोटि मात्र क्वेसन सोद्धा छ त्यहाँबाट, किनभने एनर्जी क्राइसिस रेलिभेन्ट नै थिएन कि त्यो क्वेसन, तर अहिले एनर्जी क्राइसिस वर्ल्ड वाइड नै हुनाले गर्दा रेलिभेन्ट क्वेसन छ। Why the Nepal is being threatened the energy crisis र यसको रिजन के छ र कसरी सोल्युसन गर्न सकिन्छ। त्यो यो क्वेसनको एन्सर चाहिँ आफैले पढ्नु होला। यो क्वेसनमा सबै कुरा त लेख्नु नै, एउटा जियो पोलिटिकल फ्याक्टर लेख्नुहोस्, इरान इजरायल वार लेख्नुहोस्, स्ट्रेट अफ हर्मुज लेख्नुहोस्। क्वेसन सोध्नुमा चाहिँ यो कुराहरू मेन्सन गरेर एनर्जी क्राइसिसको इम्प्याक्ट रिजन लेख्नु होला। अनि इम्प्याक्ट त तपाईँ हामीलाई थाहा नै छ, पेट्रोलदेखि लिएर लिभिङ स्ट्यान्डर्ड, इन्फ्लेसन, त्यो कुराहरू त्यहाँ लेख्नु। इक्जाम्पलमा द के अरे भर्खरै इन्क्रिज भएको पेट्रोल्स 20 रुपियाँ पर लिटर जुन इन्क्रिज भयो, त्यो इक्जाम्पल लेखिदिनु। Contextual example, Nepal relevant example जुन लेख्दा पनि हुन्छ त्यति बेला। ल, 6 नम्बर क्वेसनतिर हेरौँ। अनि त्यो कुराहरू पनि हामी लास्ट लास्टतिर डिस्कस गरौँ है। अरू केही एक दुईवटा अझै इम्पोर्टेन्ट टपिकहरू जुन आउन सक्छ योपालि कि यही भनेर अनुमानित मात्र। Discuss the major. While Nepal has transitioned into the federal structure, various development bottlenecks persist. Discuss the major contemporary development issues and evaluate the socio-economic factor responsible for these challenges. Question के छ? Discuss the major contemporary development issues है। हेर्नुहोस् यहाँ क्वेसनमा डेभलपमेन्ट इस्युज, तपाईँको थर्ड पेपर भनेकै इस्युजको मात्र हो paper. First portion social issues, second portion economic issues, third portion development issues र लास्ट पोर्सन इन्भाइरोमेन्टल इस्युज। यहाँ सिधै हेडिङ नै सोद्धा तपाईँको सिलेबसको हेडिङ हुन्छ डेभलपमेन्ट इस्युज। त्यही भएर यो क्वेसनलाई इन्ट्रेस्टिङ छ। यसको मैले एन्सर लेखेको छैन, तर एन्सर कहाँबाट लेख्ने ठ्याक्क दिएको छ तपाईँको सिलेबसमा, त्यही भएर। र evaluate the socio economic factors responsible. Simply के भनेको छ, नेपालको अहिलेको डेभलपमेन्ट इस्युज के छ र यसको किन छ सोसियो इकोनोमिक फ्याक्टर्स लेख भन्न भनेको छ क्वेसन 10 मार्क्समा। हाम्रो सिलेबसमै तपाईँको के छ, डेभलपमेन्ट इस्युज भनेर यहाँ लेख्दा छ सिलेबसमा। अनि यो पास क्वेसन छ है, छोटो छोटो छ यो क्वेसन छ। सो यसको एन्सर कसरी लेख्ने भन्दाखेरि मात्र मैले यो क्वेसन राखेँ, तपाईँहरूले कसरी युज गर्नुहुन्छ, सिलेबसले कसरी युज गर्नु भनेर। Write the problems based on the topic of syllabus. यो क्वेसनमा नेपालको डेभलपमेन्ट इस्युजमा तपाईँले यो 10वटामा हरेक इचको एक एक पोइन्ट लेखे पनि 10वटा पोइन्ट बन्छ र एकदमै राम्रो एन्सर पनि बन्छ, राम्रो मार्क्स पनि पाउनुहुन्छ। ह्युमन डेभलपमेन्टमा इस्यु छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा के छ, इन्फ्रास्ट्रक्चर स्लो छ, स्लगिस छ र डिजास्टर प्रोन इन्फ्रास्ट्रक्चर छ। सस्टेनेबल डेभलपमेन्टमा के छ, सस्टेनेबल डेभलपमेन्टको इस्यु छ, सस्टेनेबल डेभलपमेन्ट राम्रो हुन सकेको छैन, एकदमै स्लगिस सस्टेनेबल डेभलपमेन्ट एप्रोच नेपालले लगाएको छ। फाइनेन्सको समस्या छ सस्टेनेबल डेभलपमेन्टको लागि। Role of state and non state एक्टरमा के छ, प्राइभेट सेक्टर एकदमै विक छ नेपालमा। प्राइभेट सेक्टरलाई हाई रिस्क लो रिवार्ड इन्भाइरोमेन्टमा काम गर्नु परिरहेछ। प्राइभेट सेक्टर कस्तो इन्भाइरोमेन्टमा मात्र ग्रो गर्न सक्छ, लो रिस्क हाई रिवार्ड, जहाँ रिस्क थोरै छ र रिवार्ड धेरै छ नि, त्यहाँ मात्र प्राइभेट सेक्टर जान्छ। नेपालमा के छ, high risk low reward, risk एकदमै धेरै भइसक्यो र रिवार्ड एकदमै थोरै छ। 5 नम्बरमा हेर्नु त, peace and conflict sensitive development. Obviously नेपालमा अहिले भर्खरै तपाईँ जेनजी अपराइजिङको कुरा यहाँ राखिदिनुहोस्। जेनजी अपराइजिङ भएर कन्फ्लिक्ट को सिचुएसन बढिरहेको थियो, सबैको मनोबल घटाएको छ। डिसेन्ट्रलाइजेसन एन्ड लोकल सेल्फ गभर्नेन्समा के लेख्नुहोस्, नेपालमा डिसेन्ट्रलाइजेसन राम्ररी अहिलेसम्म आएको छैन, सबैको सेन्ट्रलाइज्ड माइन्डसेट छ, सबै कुरा काठमाडौँमै गएर ठोकिन्छ। त्यस्तै ग्लोबलाइजेसन एन्ड डेभलपमेन्टमा ग्लोबलाइजेसनले नेपालमा इनइक्वालिटी बढाएको छ, जोसेफ स्टिग्लिट्जले यो कुरा भने, यो कुरा लेखिदिनुहोस्। मैले भन्न खोजेको what are the development issues of Nepal भनिसकेपछि यो 10वटै च्याप्टर तपाईँले डेप्थमा पढ्नु भएको छ। 10वटै च्याप्टरको 10वटा पोइन्ट लेख्न नसके पनि 6वटा पोइन्ट, 6वटा च्याप्टरको main main point with example त लेख्न सक्नुहुन्छ नि। एउटा च्याप्टरबाट एउटा स्ट्रङ पोइन्ट, एउटा इक्जाम्पल त जसरी पनि पढिन्छ, लेखिन्छ। तर त्यसको लागि तपाईँको दिमागमा यो हुनु पऱ्यो कि ओह, डेभलपमेन्ट इस्युज भनेको त सिलेबसको हेडिङ हो, त्यसपछि त्यो भरको टपिकबाट लेख्न सक्छु। यही what are the environmental issues भन्यो भने इन्भाइरोमेन्टल इस्युज त सिलेबसको हेडिङ छ, त्यहाँभित्रका 9वटै च्याप्टरबाट म मिलाएर राम्रो पोइन्ट, बेस्ट पोइन्ट एभ्री च्याप्टरको लेख्न सक्छु। त्यो एनालाइसिस जोड्न सक्नुपर्छ तपाईँहरूले अब आएर है। What are the economic issues भन्यो भने ठ्याक्क त्यहाँभित्रको एफडिआई, फरेन एडको जुन जुन इस्यु छ त्यो लेख्न सक्नु पर्यो। सो यसको एन्सर मैले लेखिनँ, यो सबै च्याप्टर तपाईँहरूले 10वटै च्याप्टर पढ्नु भएको छ, एक एक पोइन्ट यही च्याप्टरबाट लेख्नुहोस्। अनि what are the social factors र इकोनोमिक फ्याक्टर्स, त्यहाँ पनि सोसियल फ्याक्टर के के छ डेभलपमेन्ट इस्युजको नेपालमा, नेपोटिजम, के अरे राम्रो मान्छे भन्दा हाम्रो मान्छे हामी जुन भन्छौँ नि त्यही कल्चर छ, राम्रो भन्दा हाम्रो, wrong person at right place त्यो पनि छ, यही नेपोटिजमभित्रै आयो। Right person at right place हुनुपर्छ, तर त्यो के चेन्ज भयो, wrong person at right place. अब आएर तपाईँहरूले right man at right place चाहिँ नलेख्नु, त्यो जेन्डर रेलिभेन्ट हुन्न, तपाईँ हामीले राइट पर्सन लेख्नु पऱ्यो, gender relevant points. Patriarch society अर्को समस्या यो पनि छ, अहिले पनि महिलालाई हामीले अगाडि बढेको देख्न चाहन्न, यो पनि एउटा समस्या छ। एजुकेसन स्किल मिसम्याच, अभियसली यो एजुकेसन स्किल मिसम्याच नभइसकेपछि तपाईँ हामी कसैले लोकसेवातिर यत्रो मासमा आउनुपर्छ भनेर कन्सेप्ट नै आउँथेन। ब्याचलर पास आउट गर्ने, राम्रो जागिर पाइहालिन्थ्यो। अनि किन कसैले ब्याचलर सकाएर यत्रो मिहिनेत गर्नुपर्छ? यो मिसम्याच छ। हामीसँग एजुकेसन त हुन्छ तर स्किलै हुँदैन, काम पाइन्न कि भनेर आफै सेल्फ अन्डर कन्फिडेन्ट भइन्छ। लो अवेरनेस छ, सेन्ट्रलाइज सिस्टम छ, इकोनोमिक फ्याक्टर्स के छ, यो डेभलपमेन्ट इस्युज, रेमिटेन्स डिपेन्डेन्स छ, सबै कुरा विदेशबाटको पैसा आउँछ, रेमिटेन्सबाट सिधै कन्ज्युम गरिरहेछौँ हामीले। मोनिटरी पोलिसी राम्रो छैन, एड डिपेन्डेन्ट कन्ट्री छ, high informal economy. Nepal top three informal economy भएको देशमा नेपाल पनि एउटा पर्छ है विश्वभरिमा। सो इन्फर्मल इकोनोमी एकदमै धेरै छ, सरकारको ट्याक्स सिस्टमभन्दा बाहिर इकोनोमी एकदमै धेरै छ। योहरू इकोनोमिक फ्याक्टर्स भयो। सो यो क्वेसन मैले इन डिटेल लेखिनँ किनभने सजिलो स्ट्रेट फरवर्ड क्वेसन छ, सिलेबसको एउटा हेडिङ सोधिएको छ, पास्ट क्वेसन छ, त्यो क्वेसन सिलेबसबाटै लेख्नुहोस्। यो क्वेसन राखेर मैले तपाईँहरूलाई मात्र सिलेबसबाट क्वेसन आयो भने कसरी ट्याकल गर्ने भन्न खोजेँ हो, बुझ्नुभयो होला पक्कै पनि, बुझ्नु भएको छैन भने टेक्स्ट गर्नु होला। सो 7 नम्बरमा क्वेसनमा हामी आइसक्यौँ। 7 नम्बरमा क्वेसनमा के छ, examine the role of information and communication technology in development of Nepal र suggest practical measures to ensure its smooth and accelerated integration into public service delivery. यो आइसिटी ई गभर्नेन्स तपाईँले सेकेन्ड च्याप्टर, थर्ड च्याप्टर र fourth chapter, fourth paper, sorry, second paper, third र फोर्थ पेपर ई गभर्नेन्स टपिक छ। So what is the role of ICT in development of Nepal? What is the role of e-governance in the development of Nepal? How e-governance is transforming Nepal's economic landscape? यस्तो कुनै क्वेसन आयो भने सिमिलर एन्सर आउँछ। र प्र्याक्टिकल मेजर्स के छ यसको अझै इन्टिग्रेट गराउने भन्न खोज्दा पब्लिक सर्भिस डेलिभरीको एङ्गलबाट यो दुईवटा कुरा 6 + 4 चाहिँ फर्स्टमा पहिलो पार्ट 6 मार्क्स, सेकेन्ड 4। सो लेख्ने बेलामा इफ तपाईँ 3 पेज, मैले एभरेज भन्दैछु है, इफ तपाईँ 3 पेज तपाईँको एन्सर हुन्छ एउटा भनेपछि 1.75 अफ the part चाहिँ 6 मार्क्सलाई दिनुहोस्, अथवा इभन 2 पेज 6 मार्क्सलाई दिनुहोस् र लास्ट एउटा पेज 4 मार्क्सलाई दिनुहोस्। The impact of ICT in Nepal is multidimensional. के के छ? इकोनोमिक क्याटालिस्ट। यो क्वेसन छ नि यहाँ role of ICT. So role of आइसिटीको answer लेख्ने बेलामा यो इकोनोमिक क्याटालिस्ट मैले लेखेँ, यही ठाउँमा तपाईँले के लेख्नुहोस्, क्याटालिस्ट रोल, यस्तो पनि लेख्न सक्नुहुन्छ है। इकोनोमिक क्याटालिस्ट नलेखेर क्याटालिस्ट रोल, यो पनि एउटा राम्रो हेडिङ हुन्छ। सो इकोनोमिक क्याटालिस्ट कसरी? अघि भनेको कुरा, नेपालको IT service export एकदमै सिम्बोलिक मार्कले बढिरहेछ। भर्खरै लास्ट मलाई लाग्छ 4-5 दिन अगाडिको आर्टिकल नै आएको थियो काठमाडौँ पोस्टमा, कसरी IT export Nepal boom भइरहेछ। हामी सर्भिस एक्सपोर्ट नेपालमा बसी बसी IT सेक्टरले गरिरहेछ। त्यो एउटा भयो आइसिटीको मेजर इम्प्याक्ट रोल इकोनोमीमा। ट्रान्सफर्मेसन अफ पब्लिक सर्भिस, यो हाम्रो नागरिक एपदेखि लिएर तपाईँ यहीँबाट बसी बसी लोकसेवा को फर्म भर्न सक्नुहुन्छ, कुनै पनि आइपिओ भर्न सक्नुहुन्छ मोबाइलबाटै। सबै के छ? इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, टेक्नोलोजीले प्रोभाइड गरिरहेछ, पब्लिक सर्भिसलाई इजी बनाइरहेछ। आजभोलि इभन सिंहदरबार छिर्न छ भने सिंहदरबारको त्यो स्क्यान गरेर, सिंहदरबारको स्क्यान गरेर अब डाइरेक्ट तपाईँ जान सक्नुहुन्छ, त्यहाँ गएर लाइन ल्याएर पास लिनु परेन। यो के भयो? पब्लिक सर्भिस ट्रान्सफर्म भइरहेछ, ई गभर्नेन्स सिस्टम इन्टिग्रेट भइरहेछ। Financial inclusion and remittance economy, यो डिजिटल व्यालेट्स, ई गभर्नेन्सले नै हामी यहाँबाट यहाँ, विदेशबाट यहाँ पैसा पठाउन सकिरहेछौँ, यहाँबाट विदेश पैसा पठाउन सकिरहेछौँ। किन भइरहेछ? डिजिटलाइजेसनले गर्दा भइरहेछ। सोसियल इम्पावरमेन्ट भइ नै हाल्यो। टेलिमेडिसिन भनेको थाहा छ तपाईँहरूलाई? हामीले माइग्रेन्ट वर्करहरू, फर इक्जाम्पल कुनै मान्छे, कुनै वर्करहरू हाम्रो दुबईमा छन्, कतारमा छन्, मलेसियामा छन् भने उनीहरूले त्यहाँको हेल्थ फेसिलिटी युज गर्न गाह्रो हुन्छ, एकदमै महँगो पर्छ। त्यस्तो बेलामा यहाँको वीर हस्पिटलले टेलिमेडिसिन भनेको अनलाइन थ्रु जति हुनसक्छ उहाँहरू 1 to 1 video call गरेर उहाँहरूको समस्या सुनेर एडभाइस, सजेसन र औषधिको नामसम्म दिन सक्छ है। जेनरल उको लागि केही कुरा एकदम सिरियस छ भने त त्यही जानुपर्छ हस्पिटलमा। त्यही प्रोसेसलाई यहाँबाट दिने हेल्थ फेसिलिटीलाई हामीले टेलिमेडिसिन भन्छ। सो यो केबाट सम्भव छ त? ICT, information communication technology, digital टेक्नोलोजीबाट सम्भव छ। हाम्रो जुन राइट टु हेल्थ छ, फन्डामेन्टल हेल्थ, त्यसलाई फुलफिल गरिरहेछ। अब डिजास्टर रेजिलियन्स, अभियसली तपाईँलाई अब बाढी आउ, अबको वर्षाको मौसम आउँदैछ, ठ्याक्क अब भोलि वर्षा हुनेछ भने अबको 3 दिन वर्षा हुन्छ, कृपया लङ ट्राभल डिस्टेन्स नगर्नुहोस्, लङ डिस्टेन्स ट्राभल नगर्नु भनेर जुन मेसेज आउँछ नि, किन आयो, कसरी आयो त?
डिजिटल टेक्नोलोजीको युजले आयो। अर्ली वार्निङ सिस्टम भयो, डिजास्टरबाट बचाउने एउटा सिस्टम छ, त्यो हेल्प गर्छ डिजास्टर रिजिलियन्समा। सो यो कुराहरू हाम्रो रोल अफ आइसिटी डेभलपमेन्टमा। अब प्र्याक्टिकल मेजर्सहरू के छ? हाम्रो 2026 governance reform blueprint जुन भर्खरै 100 बुँदे जुन आयो, तपाईँहरूले जति हेर्नुभयो होला, त्योमा पनि अलाइन गरेर हामीले यहाँ लेखेका छौँ। इस्टाब्लिसिङ, त्योमा पनि अलाइन छ यो पोइन्टहरू। Establishing a national data exchange platform. Currently different agency, मालपोत कार्यालय, यातायात कार्यालय, पासपोर्ट विभाग, यिनीहरूको डेटाज के छ? छुट्टा छुट्टै छ। तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भने एकातिरको डेटा, फेरि लाइसेन्स बनाउनु भयो भने अर्को डेटा, पासपोर्ट बनाउनु भयो भने अर्को data. It means they operates in silos. Silos भनेको छुट्टा छुट्टै भाँडोमा अपरेट गरिरहेछन्। यस्तो हुनु भएन कि तपाईँले एकचोटि राष्ट्रिय परिचय पत्र बनाइसक्नुभयो भने तपाईँ लाइसेन्सको लागि छुट्टै फेरि बायोमेट्रिक्स दिनु परेन। सबै त सरकारकै डाटा हो नि। एक ठाउँमा दिएको फिङ्गरप्रिन्ट अरू ठाउँमा म्याच हुन्न र तपाईँको फिङ्गरप्रिन्ट छ भने तपाईँको एउटै फिङ्गर युनिक हो नि सबैको। सो त्यो सबै डेटा एकअर्कासँग गाँसिएको हुनु पऱ्यो, जनताले कम दुःख पाउनु पऱ्यो। सो डिजिटल टेक्नोलोजी यसरी इन्टिग्रेट फास्टर हुनसक्छ भन्न खोजे। अर्को, enacting a comprehensive IT and cyber security act. नयाँ हाम्रो जुन अघि हामीले साइबर सेक्युरिटीमा जुन पढ्यौँ, नयाँ किसिमको डिजिटल फ्रड्सहरूबाट बच्नको लागि नयाँ किसिमको IT act र साइबर सेक्युरिटी चाहिन्छ। Expansion of digital signature and e signature. जसरी एउटा फाइल, अब त यो अहिलेसम्मको प्रब्लम छ है, अबको नयाँ गभर्मेन्टले चेन्ज गर्यो भने अब यो तपाईँहरूले फेरि यो पोइन्ट लेख्न मिल्छ र अब त सबै फाइल कहाँनिर कति दिन बस्छ भनेर ट्र्याक गर्नु थालेछ गभर्मेन्टले होइन, नयाँ सिस्टम अस्तिदेखि। तर यो यति छिटो चाहिँ तपाईँहरूले के भन्नुहोस्, चेन्ज एकदमै छिटो आउँदैन। अब यो फाइल तपाईँको अहिलेसम्म कुनै फाइलले एक महिना लागिरहेछ भने त्यो एक्कासी गएर अब त्यो एक दिनमा बन्दैन, अझ पनि टाइम लाग्छ नै। त यो हुनसक्छ कि पहिला एक महिना लाग्थ्यो भने अहिले तत्काल गर्नको लागि 20देखि 25 दिन लाग्ला। एकैचोटिमा एक महिनादेखि एक दिन आउँदैन। It takes time, change takes time. Change गर्नलाई लज हुनु पऱ्यो, त्यो हिसाबको पोलिसिज बन्नु पऱ्यो, जसमा आफै टाइम लाग्ने प्रोसेस। सो डिजिटल सिग्नेचर हुनु पऱ्यो। यो भन्न खोजेको तपाईँले यो कुनै साइन गराउनको लागि त्यही मान्छे एभाइलेबल छैन भने पनि डिजिटल्ली साइन गरेर पठाइदिनु पऱ्यो। इन्टिग्रेसन, टेक्नोलोजी इन्टिग्रेट भइसकेपछि काम फास्ट हुन्छ भन्न खोजे। एआई रेडी ब्युरोक्रेसी, पुरै वर्ल्ड नै एआई भइसक्यो। अब एउटा के भने ऱ्याम्पेन्ट सिफ्ट, हाम्रो विगतको 3 वर्षमा विगत 2022 भन्दा अगाडिको विश्व र 2022 पछिको विश्व एकदमै फरक छ होइन। एआई र नन एआई युग थियो। सो अहिलेको ब्युरोक्रेसी पनि एआईभन्दा बाहिर जानु भएन, एआईलाई छाडेर हिँड्नु भएन। हामीले एआई इन्टिग्रेट गरेर बल्ल हिँड्यौँ भने डिजिटल टेक्नोलोजीको इन्टिग्रेसन फास्ट हुन्छ। अब G cloud and infrastructure resilience. यो जी क्लाउड भनेको हाम्रो जुन स्टोरेज सिस्टमहरूको कुरा छ, यो जी क्लाउड भनेको हाम्रो जुन यो गुगल, माइक्रोसफ्ट यसको स्टोरेज सिस्टम छ, इन्टरनेटको जुन टेक्नोलोजीको हाम्रो यो क्लाउड टेक्नोलोजीले चलाउँछ सबै कुरा। सबभित्रको सबै कन्सेप्ट बुझ्नु परेन। नेपालको जी क्लाउड टेक्नोलोजीले बढाउनु पर्यो सबै लोकल लेभलमा, जसले गर्दा नेपालको टेक्नोलोजिकल एडप्टेसन फास्ट हुन्छ। यति कुरा बुझिराख्नुहोस्। यति पोइन्ट लेखेर अदर्समा तपाईँले मन लागेको सबै पोइन्ट लेख्नुहोस् है। Expansion of training to servants. अब एआई रेडी ब्युरोक्रेसीमा त ल्याउने, तर त्यसको लागि त सिभिल सर्भेन्टलाई ट्रेनिङ दिनु पऱ्यो। एआई IT experts, नेपालमा IT एक्सपर्ट्सको कमी छ, किनभने हाम्रो टप IT brain त बाहिर जान खोज्छ। यहाँ आएर 30,000 40,000मा जब गर्नुभन्दा, सरकारी जब गर्नुभन्दा अथवा प्राइभेट जब पनि 30-40 हजारभन्दा धेरै दिँदैन गर्नुभन्दा त विदेश गएर 2 लाख 3 लाख पैसा कमाउने IT सेक्टरको मान्छे त्यो सोध्छन्। सो IT एक्सपर्टलाई राख्नु पऱ्यो सिस्टमभित्र। इन्हेन्स्ड टिओटी, टिओटी भनेको technology of transfer, transfer of technology, sorry. So ICT is a sovereign necessity for Nepal's development. While the growth of IT expertise shows the private sector's potential, the integration into public service remains a work in progress. To reach the long-term goal of prosperity, Nepal needs a speedy adoption of yeah, is speedy adoption of tech in bureaucracy. Last year contemporary issues group D को एन्सर नि अपडेट गरिदिनु न। लास्ट इयरको कन्टेम्पोरेरी इस्युजको ग्रुप डी को answer, last year climate finance related question सोधेको थियो र ग्रिन इकोनोमी, अब दुइटै आफैमा एउटा ठुलो कन्सेप्ट हो। सो अहिले त भ्याइनँ।
तर अर्को इक्जाममा बरु त्यही क्वेसन राखेर त्यसको एन्सर क्वेसन डिस्कस गरौँला। अब हामी छिटो छिटो सक्नु पर्ने छ। अनि यो 8, 9, 10तिर मैले अलिकति अर्को अर्को एक्स्ट्रा टपिक्स पनि एड गरेको छु यहाँ। सो हेरौँ है। So identify the main characteristics of community based development. यो क्वेसन तपाईँहरूको मोडल क्वेसन, हाम्रो सिलेबसमा लोकसेवा आयोगले मोडल क्वेसन राख्छ सबै सिलेबसको तल दुई दुईवटा मोडल क्वेसन, 10 10वटा गरेर। त्यही मोडल क्वेसनभित्र लेखेको हो, किनभने कहिलेकाहीँ मोडल क्वेसन नै रेप्लिकेट भयो भने एटलिस्ट त्यो क्वेसनको एन्सर तपाईँ एकदमै स्ट्रङ एन्सर होस् तपाईँहरूसँग। So main characteristics of community based development लेख्नुहोस् र यसको ऱ्यासनल, यो किन चाहिन्छ त, why is it important भनेर लेख्नुहोस्। 5+5 भनेर सोधेछ। So community based development, community based डेभलपमेन्टले के भन्छ? कम्युनिटी एउटा प्यासिभ रेसिपिएन्ट नभएर एक्टिभ आर्किटेक्ट हो। कम्युनिटी बेस्ड डेभलपमेन्टको एप्रोच के छ? पिपुल सेन्ट्रिक एप्रोच छ। पिपुल भनेको एक्टिभ हुन्, पिपुल भनेको प्यासिभ रिसिभर नभएर एक्टिभ इम्प्लिमेन्टर हुन्, एक्टिभ वर्कर हुन् भनेर कम्युनिटी बेस्ड डेभलपमेन्टको मेजर कन्सेप्ट छ। यसको क्यारेक्टरिस्टिक्स पार्टिसिपेसन एन्ड इन्क्लुजन, यो कमन क्यारेक्टरिस्टिक्स है, जुनसुकै किताबमा लेखेको छ, तपाईँहरूले पनि पढ्नुभयो होला। सबै segment of the society, every segment of society must be included development प्रोसेसमा। पहिलो क्यारेक्टरिस्टिक्स नै त्यही हो। बटम अप एप्रोच, माथिबाट होइन कि माथिको नेताले यो रिजनमा यो कार्य, यो प्रोजेक्ट गराउनुपर्छ भनेर हुँदैन। त्यहाँको मान्छेले यहाँ पानीको समस्या छ, कर्णाली रिजनको मान्छेले यहाँ सुक्खाको समस्या छ, यहाँ कि त ड्रट रेसिस्टेन्ट सिड दिनुहोस् कि त सिँचाइको व्यवस्था गर्नुहोस्। त्यहाँको मान्छेले प्रोजेक्ट इम्प्लिमेन्ट गर्नु पऱ्यो कि प्रोजेक्ट एप्रोच गर्नु पऱ्यो, बटम एप्रोच हामी त्यसलाई भन्छौँ। रिसोर्स, लोकल रिसोर्स मोबिलाइजेसन, गाउँघरमा कुनै प्रोजेक्ट बनाउनु छ भने बाहिरबाट मान्छेले नलग्ने कि त्यही गाउँकै रिसोर्स, गाउँकै मान्छेलाई स्किल बढाउने, गाउँकै मान्छेको लेबर युज गर्ने, त्यो कम्युनिटी बेस्ड मोडेलको अर्को हो। अर्को चाहिँ क्यापेसिटी बिल्डिङ एन्ड इम्पावरमेन्ट, यो भइ नै हाल्छ। Decentralize governance, so community based development भयो भने काठमाडौँमा मात्र विकास नभएर चारैतिर गाउँ गाउँमा विकास हुन सकिन्छ, गभर्नेन्स डिसेन्ट्रलाइज रूपमा काम गर्न सकिन्छ। यो अनरसिप एन्ड सस्टेनेबिलिटी एउटा छोडेर रहेछ। It means कम्युनिटीमा डेभलपमेन्ट वर्क भयो भने त्यसको अनरसिप त्यहीँको मान्छेले लिन्छन् क्या। तपाईँले माथिबाट कुनै प्रोजेक्ट भनिदिनु भयो, बाहिरको मान्छे लगेर त्यहाँ काम गराइदिनु भयो भने त्यो कामको रिस्पोन्सिबिलिटी, त्यो कामको अनरसिप त्यहाँको मान्छेले फिल गर्दैनन्। तर त्यही मान्छेको समस्यामा, त्यही मान्छेको लेबर, उतै मान्छेको एप्रोचमा कुनै काम सुरु गर्नुभयो भने त्यो मान्छेले के सोध्छ, उहाँ पुरै कम्युनिटीले यो त हाम्रै काम हो, अनरसिप लिन्छ त्यो कामको। त्यो पनि एउटा क्यारेक्टरिस्टिक्स हो। So what are the characteristics of community based development लेख्ने। अब ऱ्यासनल सोधोस् अथवा इम्पोर्टेन्स सोधोस्, मोरलेस सेम कुरा हो। मैले डाइरेक्ट लेखेको छु यहाँ, तपाईँले एक दुई लाइन कि यसको हामी जुन ट्रान्जिसन लाइन भन्छौँ, एउटा क्वेसनदेखि अर्को क्वेसन जाने बेलामा एक दुई लाइनको ट्रान्जिसन लाइन राख्न सक्नुहुन्छ। यहाँ मैले डाइरेक्ट चाहिँ लेख्दैछु अहिले। Geographic relevance, CBD allows for micro solution tailored to specific ecological and social need. नेपालको केसमा हाम्रो पहाड, तराई, हिमाल जियोग्राफिक यति भेरिएबिलिटी छ कि एउटै समस्या माथिबाट सोचेर समस्याको समाधान कहिले पनि हुँदैन। मैले भने नि अघि, कर्णाली रिजनमा सुक्खाको समस्या छ भने तराई रिजनमा बाढीको समस्या छ। सो कति बेला कुन समस्या कुन रिजनमा छ, त्यो एप्रोच कम्युनिटी बेस्ड, कम्युनिटीको मान्छेबाट मात्र सल्युसन हुन सकिन्छ, सल्भ गर्न सकिन्छ। जियोग्राफिकल रेलिभेन्स छ, त्यही भएर सिबिडी इम्पोर्टेन्ट छ। कोस्ट इफेक्टिभनेस, लोकल लेभलमा लोकल रिसोर्स, लोकल लेभललाई युज गर्यो भने इजिली हो, किनभने लोकल भलुन्टरी लेभल मान्छे काम भलुन्टरीली नै काम गरिदिन्छ लोकल लेभलमा। सो कोस्ट पनि घट्छ कुनै पनि प्रोजेक्टको। Reaching the unreached, for example हामीले कोअपरेटिभ्समा के पोइन्ट एउटा लिन्छौँ, कोअपरेटिभ्सले के गर्छ, it banks the unbanked. तपाईँहरूले पढ्नुभयो होला कोअपरेटिभ्समा, it banks the unbanked भनेर एउटा फेमस लाइन छ त्यहाँ। अनब्याङ्कलाई ब्याङ्कसँग जोड्ने, अनब्याङ्कलाई पैसासँग जोड्ने काम कोअपरेटिभ्सले गर्छ। सिबिडी कम्युनिटी बेस्ड डेभलपमेन्टले के गर्छ, reaching the unreached. Similar concept चाहिँ याद गर्न सजिलो हुन्छ। रिचिङ the unreached भन्नाले कम्युनिटी जुन एकदमै पहाडतिर, हिमालतिर, एकदमै जियोग्राफिकली भल्नरेबल रिजनतिर छन्, उतातिर पनि community based development approach use गर्नुभयो भने उतातिर कहिले पनि डेभलपमेन्ट नपुगेका कम्युनिटी पनि डेभलपमेन्टसँग जोडिन सक्छन्। अब सोसियल क्यापिटल बिल्डिङ त भइ नै हाल्यो, स्किलहरू डेभलप हुन्छ सिबिडीले गर्दा। Sustainability infrastructure, people are our greatest capital. किन रेलिभेन्ट छ भनेपछि CBD is a method of turning that human capital into national development.
हामीले जुन माथिबाट नि सोसल सिक्युरिटी is a burden छ कि नै, उति बेला पनि हामीले के भन्यौँ, एसेट्सलाई ल्याबिलिटीमा कसरी चेन्ज गर्ने त्यो सरकारमाथि निर्भर पर्छ। सिबिडी त्यो एप्रोच हो, पिपुललाई लायबिलिटी नभएर एसेटको रूपमा युज गर्ने, त्यो सिबिडीले, कम्युनिटी बेस्ड डेभलपमेन्टले गर्न सक्छ त्यो काम। जनतालाई पैसासँग मुलुकको डेभलपमेन्टसँग डाइरेक्ट कनेक्ट गराउने सिबिडीको एप्रोच चाहिँ त्यही हो, त्यही भएर यो रेलिभेन्ट छ। सो सिबिडी यो किन रेलिभेन्सी छ, यो किन इम्पोर्टेन्ट छ, यो पोइन्टहरू लेख्नुहोस्। र एक्स्ट्रा टिपमा एउटा यहाँ एबिसिडी थ्योरी छ, याद गर्ने सजिलो हुन्छ आफ्नो पोइन्टलाई। अलिकति अझै कम्पिटेटिभ एज दिन मन लाग्छ भने यो जन क्रिजम्यान एन्ड जोडी म्याकनाइटले दिनुभएको छ। यो के भन्छन्, traditional development looks at village and sees poverty. पहिलाको डेभलपमेन्टले गाउँतिर हेऱ्यो र के हेर्छ, गरिबी हेर्छ, डिजिज हेर्छ, रोड पुगेको छैन त्यो हेर्छ। It means deficit कुराहरू, यो कमी छ मात्र हेर्छ कि पहिलाको डेभलपमेन्ट एप्रोचले। तर ABCD asset based development approach आउने, एसेट बेस्ड कम्युनिटी डेभलपमेन्ट है एबिसिडी भनेको। त्यो एसेट बेस्ड कम्युनिटी डेभलपमेन्ट एबिसिडीले के भन्छ, त्यही भिलेजमाथि यसले हेर्दा यसले इन्डिजिनियस नलेज हेर्छ, लोकल लिडरसिप हेर्छ, कम्युनिटीको ल्यान्ड हेर्छ। सो पहिला डेफिसिट हेर्थ्यो, अहिले एसेट हेर्छ। यो जन क्रिजम्यान र जोडी म्याकनाइटले दिनुभएको छ। यही कुराहरू हामीले माथि कुरा गऱ्यौँ त यही कुराहरू जन मेक्जाइन र अथवा यो साइन्टिस्टको नाम याद नगरे नि, यो एसेट बेस्ड कम्युनिटी डेभलपमेन्ट थ्योरीले यो कुरा भन्छ भनेर लेखिदिनु भयो भने कम्पिटेटिभ एज पाइयो। बुझ्नुभयो नि? बिफोर डेफिसिट पहिला हेर्ने, पछि चाहिँ एसेट हेर्ने त्यही कम्युनिटीलाई। ल, यो एक्स्ट्रा यो क्वेसनको लागि थियो। अब हामी लास्ट पर्सनमा आइसक्यौँ, सी र D we will be finishing in 10 minutes है, धेरै गयो भने, किनभने 9 र 10 सजिलो क्वेसन छ। What are the different, 10मा नयाँ क्वेसन छ है, सरी 10मा चाहिँ कोपको कुरा मैले राखेको थिएँ। Write the difference between crisis and disaster, past question छ, सिलेबसमै क्राइसिस र डिजास्टर छ। Give a brief introduction of major disaster in Nepal, नेपालमा डिजास्टर के के छन्, र लास्टमा इन्स्टिट्युसनल प्रोभिजन के के छ, 4+3+3। सिम्पली क्राइसिस र डिजास्टर बुझ्नलाई म के भन्छु, डिजास्टर बुझ्न कन्फ्युज हुने ठाउँ धेरै छन्, कुनै किताबमा के लेखिदिन्छन्, कुनै किताबमा के लेखेका हुन्छन्। तपाईँहरूले केस इक्जाम्पलबाट यसको डिफरेन्स याद गर्नुहोस्। क्राइसिस याद छ भने सिधै फाइनेन्सियल क्राइसिस, फुड क्राइसिस, यस्तो क्राइसिस दिमागमा आउनु पर्यो। डिजास्टर आउने बित्तिकै अर्थक्वेक, यो दुइटाको इक्जाम्पलबाट यसको डिफरेन्स बनाउनुहोस्। अरू चारैतिर दिमाग चाहिँ लाउनु परेन है लास्ट मोमेन्टमा। क्राइसिस आयो भने फुड क्राइसिस अथवा फाइनेन्सियल क्राइसिस, डिजास्टर आयो भने अर्थक्वेक। अब तपाईँ भन्नुहोस् फुड क्राइसिस छ भने, फुड क्राइसिस भनेको एउटा फुड सेक्टरलाई मात्र इम्प्याक्ट गर्यो सुरुमा, तर अर्थक्वेक के छ, सबै सेक्टरलाई इम्प्याक्ट गर्यो। सो यसको इम्प्याक्ट न्यारो छ पहिला र डिजास्टरको इम्प्याक्ट हाई छ। फुड क्राइसिस के छ, बिस्तारै बढ्छ। अब आजको भोलि एकैचोटि खान सकिन्न कि, फुड क्राइसिस बिस्तारै हुँदै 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 अनि बल्ल एकैचोटि चारैतिर गयो। डिजास्टर ठाउँको ठाउँ एक सेकेन्डमै अर्थक्वेक आयो, सबै ध्वस्त भयो। फुड क्राइसिस के छ, सिस्टेमिक फेल्युर, सरकारको पोलिसी, फुड पोलिसिजहरू राम्रो छैन भने फुड क्राइसिस आउन सक्छ, सिस्टेमिक फेल्युरलाई देखाउँछ। तर सरकारको पोलिसी खराब भएर अर्थक्वेक त आउँदैन नि, सो डिजास्टर उता गयो। यही कुराहरूलाई यहाँ लेखेको छु है मैले, सबै पढिनँ, मैले तपाईँहरूलाई सिधै भनिदिएँ, मेन मेजर कुराहरू त्यही छ। कोपिङ क्यापासिटी भन्नुभयो भने क्राइसिसलाई म्यानेज गर्न सकिन्छ। फाइनेन्सियल क्राइसिस छ भने सरकारको मोनिटरी पोलिसीबाट म्यानेज गर्न सकिन्छ, तर विदाउट बाहिरको सपोर्टलाई अर्थक्वेक अथवा landslide, tsunami, without aid, without अरू अरू देशको एड सहायता विदाउट तिनीहरूलाई म्यानेज गर्न सकिन्न। ल, अब प्रेडिक्टेबिलिटीमा एउटा कन्फ्युजन के हुन्छ, तपाईँ सबैले it is can be predictable, it can not be predictable, यस्तो पोइन्टै नलेख्नु के, इट दुइटैलाई सिमिलर वेमा डिफ्रेन्स लेख्नु। क्राइसिस के छ, can sometimes be predicted through trend analysis. अब इकोनोमिक क्राइसिस हुनसक्छ है, विश्वभरि स्ट्रेट अफ हर्मुज बन्द भएको छ, तेलको भाउ बढिरहेछ, वर्ल्ड वाइड नै इकोनोमिक क्राइसिस आउन सक्छ है भनेर प्रेडिक्सन छ नि अहिले इकोनोमिस्टको। यता डिजास्टरमा पनि कि त सडनली नै हुन्छ, कहिलेकाहीँ अलिकति वार्निङले पनि आउँछ। जस्तै वर्षा भइरहेछ, बाढी आउन सक्छ, वार्निङ त्यहाँबाट आयो, तर अर्थक्वेक सडनली आउन नै सक्छ। सो बोथ भयो, यता यो डिफ्रेन्स भयो। अनि नेपालमा के के डिजास्टर छ त्यो भनेको छ, तपाईँले सिधै 1 2 3 4 भनेर लेख्न सक्नुहुन्छ। नेपालमा अर्थक्वेक छ, अर्थक्वेक इक्जाम्पल दिनु, डिजास्टर लेख्नुहोस्, डिजास्टरको इक्जाम्पल दिनुहोस्, अर्थक्वेक 2015को अर्थक्वेक। जिएलओएफ लेख्नुहोस्, ग्लेसियर लेक आउटब्रस्ट फ्लड, त्यसको इक्जाम्पल दिनु लेख्नुहोस्, थामे भिलेज 2024को। फरेस्ट फायर लेख्नुहोस्, ताप्लेजुङमा फरेस्ट फायर आयो त्यो लेख्नुहोस्। फ्लड लेख्नुहोस्, मधेसमा फ्लड आयो त्यो लेख्नुहोस्। ल्यान्डस्लाइड लेख्नुहोस्, झ्याप्ले खोला ल्यान्डस्लाइड लेख्नुहोस्। एउटा नेपालको डिजास्टर, त्यसको इक्जाम्पल लेखेर यसको एन्सर गर्न सक्नुहुन्छ। यहाँ मैले डिजास्टरलाई ब्रेक गरेर लेख्दैछु, जस्तो सजिलो हुन्छ त्यसो गर्नुहोस्। जियोलोजिकल डिजास्टरमा अर्थक्वेक, नेपालमा कुन कुन डिजास्टर प्रोन छ भनेर क्वेसन थियो है, 2015को अर्थक्वेक। ल्यान्डस्लाइड, झ्याप्ले खोलाको ल्यान्डस्लाइड। हाइड्रो मेटेरियोलोजिकल डिजास्टर, पानीले गर्दा फ्लड्स तराई रिजनमा 2024मा काठमाडौँकै फ्लड आयो। जिएलओएफ पहाडमा थामे भिलेजमा 2024मा त्यत्रो पहाडी भेगमा हिउँको फ्लड आएको थियो। क्लाइमेट इन्ड्युसमा लाइटनिङ भइरहेको छ, फरेस्ट फायर भइरहेको छ, यो लु हिटवेभ भएर तराई रिजनमा लु लाग्छ, कोल्ड वेभ भएर माथि पहाड रिजनमा होइन के अरे हाइपोथर्मिया लाग्छ। सो यो डिजास्टर प्रोन इन नेपाल भयो। अनि इन्स्टिट्युसनल प्रोभिजन छ, यो प्रोभिजन नेपालमा संस्थागत रूपमा के के छ विपद व्यवस्थापनको लागि, नेसनल काउन्सिल छ, National Disaster Risk Reduction Management Authority छ, Home Ministry as a focal point हो, अर्बन डेभलपमेन्ट छ, सिभिल सोसाइटी युएनडिपी आइसिमोड छ, यस्ता कुराहरू छ। यो कुराहरूले गर्दा हामीले डिजास्टर म्यानेजमेन्ट, क्राइसिस र डिजास्टरको डिफ्रेन्स, डिजास्टरको व्यवस्था र यसको इन्स्टिट्युसनल प्रोभिजन। अब आएर तपाईँहरूले यति बेर सुन्नुभयो भने एउटा कुरा यहाँ अझै सुनिहाल्नुहोस्। डिजास्टरबाट फोर्थ इन्भाइरोमेन्टल सेक्सनबाट सबभन्दा धेरै क्वेसन आएको भनेको दुईवटा question, what is the inter relationship between environment and development। यो क्वेसनको एउटा मोडेल एन्सर हुने गरी नै मैले लास्ट फिडब्याकमा भनेको थिएँ। यति लेख्नुभयो भने तपाईँको म्याक्सिमम् मार्क्स आउन चान्स छ। आज ठ्याक्क डिजास्टर म्यानेजमेन्टबाट त्यसपछि क्वेसन आउँछ है, इन्भाइरोमेन्ट एन्ड इकोनोमीको रिलेसनबाट धेरै क्वेसन आउने, रिपिटेड क्वेसन। र अर्को चाहिँ डिजास्टर म्यानेजमेन्ट, किनभने नेपालको एकदमै रेलिभेन्ट क्वेसन छ। What are the ways of disaster management in Nepal, repeated question छ। त्यही भएर त्यसको एउटा सर्ट के अरे चेरी अन the top, तपाईँले सबै एन्सर लेखिहाल्नुभयो, त्यसपछि पनि यो कुरा एड गरेर अझै कुरा मार्क्सलाई बढाउन सक्नुहुन्छ। त्यो स्ट्राटेजी म यहाँ राखिदिएको छु। डिजास्टर म्यानेजमेन्ट स्ट्राटेजी सबभन्दा धेरै सोधेको क्वेसन हो यो च्याप्टरबाट। What are the how disaster can be managed in Nepal। अब यसैलाई घुमाएर ल्याङ्ग्वेजमा के भनेर सोधोस् डजन्ट म्याटर, तर सबसे मोस्ट रिपिटेड क्वेसन चाहिँ यही हो। 35 भयो। सो यो क्वेसनको लागि तपाईँले तिन तरिकाले लेख्नुहोस्। बिफोर डिजास्टर यो एप्लाई गर्नुपर्छ, ड्युरिङ डिजास्टर आइसकेको बेला रेस्क्यु अपरेसनहरू यस्तो यस्तो गर्नुपर्छ, आफ्टर डिजास्टरको बेला build back better approach, साइकेट्रिकहरू ल्याएर ट्रमाबाट निकाल्ने होइन, सहायता दिने, यस्ता कुराहरू बिफोर ड्युरिङ आफ्टर गरेर लेख्नु नै। त्योभन्दा एक्स्ट्रा पनि एउटा सेफ मोडेल छ, एसएफई मोडेल, याद गर्नलाई सजिलो है, कहिलेकाहीँ कुन पोइन्ट लेख्न बिर्सिन्छ, त्यही भएर एसएफईबाट याद गर्नुहोस्। एसबाट सेस्मिक सेफ्टी, सेस्मिक सेफ्टी भन्नाले बिल्डिङहरू बनाउने बेलामा यो एक्स्ट्रा छ है, यो हाम्रो मेन क्वेसन रिलेटेड छैन, तर डिजास्टर म्यानेजमेन्ट स्ट्राटेजिजको क्वेसन आयो भने त्यति बेला यो तपाईँले एड गरेर एन्सर राम्रो बनाउन सक्नुहुन्छ। Seismic safety, building code apply गर्ने, रेट्रोफिटिङ, जुन बिल्डिङ बनिसकेको छ त्यसलाई झन् बलियो पार्ने। एबाट एलर्ट सिस्टम, डिजास्टर म्यानेजमेन्टमा एबाट alert system, early warning system, SMS साइरेनहरू use गरेर एलर्ट गराउने। एफबाट flexible planning, land use zoning, contingency plan, कसरी ल्यान्डलाई युज गर्ने, कुन कति बेला जोन म्यापिङ जुन हामी भन्छौँ नि डिजास्टर म्यापिङ। फर इक्जाम्पल अब श्रावणको महिनामा मुगलिङ नारायण बाटोमा ल्यान्डस्लाइड आउने चान्स छ, नजानु होला, जुन म्यापिङ बनाइन्छ नि त्यस्तो फ्लेक्सिबल प्लानिङ गर्ने। ईबाट इभ्याकुएसन रेडिनेस, अर्थक्वेक आइसकेपछि काठमाडौँमा ओपन प्लेसेस कतिवटा छ? सरकारले काठमाडौँमा 83 ओपन प्लेसेस डिजाइन गरेको छ। किन? अब भूकम्प आइहाल्यो भने त्यो 83वटा प्लेसमा मान्छे जान सक्छन् है। यो ड्रिल्सहरू, open space, go bags, go bags भनेको भूकम्प आइहाल्यो भने तपाईँ त्यति बेला ब्याग रेडी नपार्ने कि, एउटा ब्याग तपाईँसँग रेडी हुनु नै पर्यो। त्यो ब्यागको नाम राखिदिनुहोस् अर्थक्वेक ब्याग। काठमाडौँ बस्ने मान्छेले त राख्नै पर्छ एटलिस्ट, थाहै छैन कति बेला आउँछ आउनु। सो भूकम्प आउने बित्तिकै त्यो ब्याग उठाएर हिँडिहाल्ने कि, केही सोच्नु परेन। त्यहाँभित्र अलिकति ड्राई फ्रुट्स होस्, अलिकति पानी होस्, बेसिक 1-2 दिन कसरी बाँच्ने त्यो हिसाबको कुराहरू होस्, प्लास्टिक होस्। So SAFE, seismic safety, alert system, flexible planning र इभ्याकुएसन रेडिनेस, यो चाहिँ डिजास्टर म्यानेजमेन्टको स्ट्राटेजी छ, एक्सेप्ट अरू तपाईँहरूले लेख्ने मेन स्ट्राटेजी छ। ल यति ठिक छ। अब लास्ट क्वेसन कोप रिलेटेड हो, यहाँ धेरै टाइम लाग्दैन किनभने यहाँ बुझ्ने कुरा धेरै छैन, बुझ्ने यहाँ तपाईँहरूलाई कोप एउटा कन्फरेन्स हो, यति कुरा बुझ्नुहोस्। 30th कोप बेलेम, ब्राजिलको बेलेममा 30औँ कोप भयो। Every year COP, Conference of Parties, climate change related यो हुन्छ, एभ्री इयर विभिन्न देशहरूमा हुन्छ नि। सो 30औँ कोपको सम्मेलन ब्राजिलमा भएको थियो र यहाँ के सोधेको छ भने त्यो 30औँ सम्मेलनको मेजर आउटकम्स के छ? यो क्वेसन रेलिभेन्ट छ, किनभने तपाईँको क्लाइमेट चेन्ज एउटा ठुलो उनै छ, टपिक नै छ इन्भाइरोमेन्टल सेक्सनमा। सो इन्भाइरोमेन्टल सेक्सनको मेजर समिट कोप हो। सो कोपको क्वेसन एटलिस्ट मेजर आउटकम्स यो छ भनेर चार पाँचवटा पोइन्ट तपाईँहरूले याद गरेर राख्नु होला। र कोपको मेजर पोइन्ट के छ र त्यो यो डिसिजनहरू के लिस्ट डेभलप कन्ट्रिजको भल्नरेबिलिटिजलाई मिट गरेको छ कि नै भनेर क्वेसन थियो है। Evaluate the extent to which these decisions address the specific vulnerabilities and financial need of least developed countries. So the 13th COP was granted in COP of implementation यसलाई भनियो। अब यो कुराहरू रट्नुपर्छ है। फेरि पनि मैले भने यसलाई अब मुटिरियाओ स्पिरिट, यसलाई तपाईँले कसरी याद गर्ने होइन? हाम्रो त्यो कोपको थिम यो थियो, मुटियारो स्पिरिट, त्यसलाई हामीले कलेक्टिभ इफोर्ट, सबैको इफोर्ट चाहिन्छ भनेर थियो। अब यहाँ मैले की आउटकम्स यसको एउटा टेबलमा राखिदिएको छु। यो टेबल तपाईँहरूले यो पिडिएफ पाउनुहुन्छ, त्यहाँबाट पढ्नुहोस्। एडेप्टेसन फाइनेन्स, हाम्रो अलिअलिमा भन्छु है, एडेप्टेसन फाइनेन्सको कुरा भएको थियो। क्लाइमेट चेन्जको लगानी ट्रिपल गर्ने, कमिटमेन्ट ट्रिपल गर्ने, अहिले जति भइरहेछ त्यसको ट्रिपल गर्ने एउटा कुरा भएको थियो। अर्को global goal on adaptation, 59वटा indicators water, food, हेल्थमा भएको थियो। रेजिलियन्स मेजर गर्नको लागि सबै देशमा मेजर गर्ने 59 इन्डिकेटर्स चाहिँ कोपमा फाइनल भएको थियो, जसलाई हामीले जिजिए भन्छौँ, ग्लोबल गोल अन एडेप्टेसन। त्यसपछि थर्ड पोइन्ट हेर्नु त, NDC, national climate plan जुन छ, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन। नेपालले पनि अहिले थर्ड रोमा एनडिसी, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन चाहिँ सबमिट गरेको थियो। 122भन्दा धेरै देशले सबमिट गरेका थिए त्यो कोपमा। यो पनि एउटा ठुलो मेजर थियो त्यो कोपको। अब fossil fuel transition, forest बचाउने, क्लाइमेट फाइनेन्सका कुरा, लास्ट इयरको पास्ट क्वेसन क्लाइमेट फाइनेन्सकै याद थियो। Climate finance 1.3 trillion annually बढाउने भनेर थियो। जेन्डर एन्ड इक्वालिटीको कुरा। सो यसको मेजर कुराहरू छन्, एक एक पोइन्ट न यहाँ हुन चार पाँचवटा पोइन्ट पनि मिनिमम तपाईँहरूलाई याद हुनु पर्यो। अब इभ्यालुएसन, त्यो प्रोजेक्टहरू, त्यो जुन हाम्रो कोपको एजेन्डाजहरू फाइनलाइज भयो, त्यो एजेन्डाजहरू लिस्ट डेभलप कन्ट्रिजलाई फाइनेन्सियली कतिको अथवा ओभरअल के अरे फाइनेन्सियली एउटा के कुरा थियो क्वेसनमा, financial need of least develop countries, specific vulnerabilities and financial need कतिको फुलफिल गरेछ यो आउटकम्सहरू कोपमा भएको, इभ्यालुएट गर्नुहोस् भनेर क्वेसन थियो। अब यहाँ के देख्ने, इभ्यालुएट भनेको छ। So it is a mix of diplomatic progress and systemic inadequacy. Diplomatic progress त भयो, तर सिस्टेमिक इनएडिक्वेसी पनि छ है भनेर ब्यालेन्स्ड एप्रोचमा हामीले अगाडि बढ्यौँ। सुरुमै के छ, finance gap, volume vis-a-vis vulnerability. यो भिजाभिज भनेर versus, in aspect to, in respect to word मात्र, प्रिपोजिसन मात्र हो है, ठुलो वर्ड चाहिँ होइन। फाइनेन्सियल ग्याप के छ, हाम्रो $120 billion annually 2035सम्मको कमिटमेन्ट गर्नुभयो, क्लाइमेट फाइनेन्समा गरियो, तर चाहियो कति, ओभर 200 बिलियन, 120 बिलियन दिने कुरा प्लेस गरियो, तर त्यो मिट गर्नको लागि, च्यालेन्ज मिट गर्नको लागि 215भन्दा धेरै, 215 to 387 billion annually चाहिन्छ युएनडिपी अनुसार, युएनइपी अनुसार है, युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम अनुसार। सो यो ग्याप छ है। यति गर्ने, इभ्यालुएट कसरी गर्ने, यसले यति गरेछ, हाउएभर यहाँ यसको यो ग्याप छ भनेर लेखिदिने। यो भइसकेपछि के हुन्छ, क्लाइमेट टिपिङ पोइन्ट पुगिन्छ। अब क्लाइमेट टिपिङ पोइन्ट म धेरै डिटेलमा जान्नु, in simply climate tipping point भनेको एलडिसिजहरूमा मेजरली क्लाइमेट इम्प्याक्ट देखिरहेछ। क्लाइमेट टिपिङ पोइन्ट भनेको एउटा यस्तो पोइन्ट जहाँ त्यो पोइन्ट क्रस भयो कि त्यसपछि क्लाइमेट चेन्जलाई स्टप गर्नै सकिन्न, climate change cannot be reversed after that point, त्यसलाई क्लाइमेट टिपिङ पोइन्ट भन्छ। र त्यही भएर पैसा राम्ररी युटिलाइज र राम्ररी दिएन भने क्लाइमेट सबै देशहरू क्लाइमेट टिपिङ पोइन्टमा पुग्छ भन्न खोजेको। अर्को लस एन्ड ड्यामेज फन्ड, यो एकदमै हङ्गामा भएको के अरे टपिक हो यो कोपमा। लस एन्ड ड्यामेज फन्ड भनेको त्यो फन्ड जहाँबाट एलडिसिजहरू गरिब राष्ट्रहरूलाई पैसा दिन्छ क्लाइमेट चेन्जको लागि। यहाँ के छ, जति पैसा चाहियो त्यसको 0.2% पनि नपुग्ने पैसा चाहिँ दिइरहेछ लस एन्ड ड्यामेज फन्डले। यो पनि एउटा समस्या छ। फन्ड त छ तर पैसा दिइरहेको छैन। अर्को माउन्टेन एजेन्डा। माउन्टेन एजेन्डा यो कोपको एउटा राम्रो कुरा छ। माउन्टेनमा हुने क्लाइमेट चेन्जलाई एजेन्डैमा बनाएर राखेको थियो। नेपालले वर्षौँदेखि माउन्टेन एडभोकेसी गरिरहेछ माउन्टेन क्लाइमेट चेन्जको लागि। हामीले आफै सगरमाथा संवाद गरेका थियौँ क्लाइमेट चेन्ज माउन्टेन रिजनमा भइरहेछ भनेर। सो यो भयो, एकदमै राम्रो कुरा छ, होइन? मोस्ट सिग्निफिकेन्ट एचिभमेन्ट छ। हाउएभर the decision, त्यो माउन्टेन फन्ड चाहिँ डिसाइड भएन स्पेसिफिकली, मात्र कुरा गरेर भएन नि त, त्यो कुरा एड्रेस गर्ने स्पेसिफिक फन्ड पैसा दिनु पर्यो। हामीले जुन 59वटा एजेन्डा फिक्स गरेका थियौँ नि माथि, ग्लोबल गोल एडेप्टेसन 59वटा इन्डिकेटर्स गर्यो भनेर, तर त्यो इन्डिकेटर्सलाई मेजर गर्ने एभिडेन्स बेस्ड पोलिसी छैन। लिस्ट डेभलप कन्ट्रीसँग त अझै छैन, गरिब राष्ट्रसँग त अझै छैन, टेक्निकल क्यापासिटी छैन, एक्सपर्टिज छैन। सो 59 इन्डिकेटर सेट गरियो, त्यो राम्रो कुरा छ, तर टेक्निकल डिफिसिएट छ नेपाल जस्ता राष्ट्रहरू। So in summary, COP 30 succeeded in institutional architecture for implementation but fell short of providing the immediate financial liquidity. Major fail भनेकै कोपको कहाँ छ? फाइनेन्सियल लिक्विडिटी, पैसा। कुरा त जति पनि गरियो तर पैसा दिन सकेन। So COP must move forward where its vision actually turns into reality, changing the climate vulnerables into adaptable. Vulnerable बाट adaptable बनाउनु पर्यो कोपको मूल एजेन्डा। सो यो हाम्रो 10वटा छ। यो अलिकति एकदमै ठुलो ठुलो एन्सरहरू नै छ, अरू एक्स्ट्रा कुराहरू पनि छन् है। इक्जाम आएर पनि मैले यहाँ एक्स्ट्रा अलिअलि कुरा राखिदिएको भन्छु। यो सँगसँगै तपाईँहरूले थर्ड पेपरबाट पढ्नुहुन्छ भने पपुलेसन पोलिसी पढ्न नबिर्सिनु होला है। 2000 मैले धेरै ठाउँ पनि भनिसकेँ, 2071मा क्रिटिकली इभ्यालुएट पपुलेसन पोलिसी आएको थियो, 71मा पपुलेसन पोलिसी आएको थियो। अहिले पनि नयाँ पपुलेसन पोलिसी आएको छ भने फेरि क्रिटिकली इभ्यालुएट पपुलेसन पोलिसी सोधिदिन बेर लाउँदैन र त्यस्तो क्वेसन आएन भने गफ लेखेर पनि भएन। सो पोलिसिजहरूमा एउटा पपुलेसन पोलिसी र एड मोबिलाइजेसन स्ट्राटेजिज पढ्नु नै होला। यता इन्भाइरोमेन्ट सेक्सनतिर एनर्जी क्राइसिस चाहिँ पढ्नु नै होला है। 5 मार्क्सको लागि 5 मार्क्सले पुग्छ। 5 पोइन्ट्स लेख्ने र पोइन्टभित्र दुई दुई लाइन लेख्दा ठिक छ। त्यसपछि अदर्स भनेर सर्ट सर्टमा एक दुई लाइन मात्र के एक्सप्लेन नगरिकन 2-3 पोइन्ट एक्स्ट्रा लेख्नुहोस्। त्यसरी गरेर 7-8 पोइन्ट पुर्याउनु अलिकति ठिक्क हुन्छ। तर 3वटा विषयलाई कसरी टाइम म्यानेज गरेर पढ्दा राम्रो हुन्छ। इक्जाम आइसक्यो, मक टेस्ट मक इक्जाम दिनुहोस् र मक इक्जाम अनुसार हप्ताको 2वटा मक दिनुभयो भने फर इक्जाम्पल तपाईँले बुधबार र शनिबार म इक्जाम दिन्छु सोच्नुहोस्, र बुधबार, अब बुधबार छ भने आइतबार सोमबार मङ्गलबार एउटा पेपर पढ्नुहोस् र बुधबार इक्जाम दिनुहोस्, अनि फेरि बिहिबार शुक्रबार एउटा पेपर पढ्नुहोस्, शनिबार इक्जाम दिनुहोस्। अब यो गर्नुपर्छ है, इक्जाम अनुसार अब प्रिपरेसन गर्नुहोस्। सकेसम्म वान पेजर बनाउन सक्नुहुन्छ भने सबै टपिकबाट के के इम्पोर्टेन्ट टपिक छ भनेर एक एक पेजमा लेखेर बनाउनुहोस्, इक्जाम डेमा पढ्नलाई सजिलो हुन्छ। त्यस्तो बनाउनु भयो। सहायतामा ऋण पर्छ सर, वैदेशिक सहायतामा ऋण कन्सेसनल है, कन्सेसनल ऋण पर्छ। पिडिएफ यो नाइसको पेजमै आउँछ है, पिडिएफलाई चिन्ता मान्नु पर्दैन। यसमा अझै अझै के अरे यसको कहाँ is and the मैले कहाँ लेख्ने बेला मिस्टेक गरेको छु, त्यो सच्याएर नाइसको पेजमा पिडिएफ पब्लिक हुन्छ, त्यहाँबाट लिनुहोस् न। पिडिएफलाई के छ समस्या? What about notes? A NTIS national trade integration strategy छ है। नेसनल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भनेको यो छ, यसमा 32वटा प्रोग्राम छ, यसको एजेन्डा एक दुईवटा डाटा याद गर्नुहोस्, त्यति भएर पढ्नुहोस्। मिल्छ मिल्छ। यहाँ अपलोड यहाँ मैले सच्याएँ होइन is and the भनेर। रिपब्लिका होइन होइन होइन, रिपब्लिका पढ्नु भनेर राखिदिएको छैन है। रिपब्लिकामा त्यो आर्टिकल आएको थियो, त्यही भएर राखिदिएको। अब त्यो काठमाडौँ पोस्ट पढ्नुहोस्, रिपब्लिका पढ्नुहोस्। अब त न्युज पेपर पढ्ने त्यसै पनि टाइम छैन होला तपाईँहरूसँग। सो अहिलेको लागि पढ्नुपर्ने मेन पोलिसिजहरू मैले भने नि है, पपुलेसन पोलिसी नछुटाउने, तपाईँले कति पढ्न सक्नुहुन्छ that depends on you. तर अहिले चाहिँ पपुलेसन पोलिसी अनि त्यसपछि हाम्रो के अरे एड मोबिलाइजेसन पोलिसी, यो दुईवटा पोलिसी चाहिँ पढ्नु नै। यो इयरको फर्स्ट र सेकेन्ड यो ऱ्याङ्क नम्बरको फरक डजन्ट म्याटर, केही कन्टेक्स्ट रिलेटेड छ भने सोध्नुहोस् त है। ल न त हामी इन्ड गर्छौँ। यो पिडिएफमा मैले अलिकति प्रिपोजिसनहरू मिलाएर अनि बल्ल अपलोड गर्नु लगाइदिउँला, त्यसपछि तपाईँहरूले त्यहाँबाट लिनुहोस्। डिपेन्ड्स है, क्वेसन र सिट कति छ त्यो अनुसार मार्क्सको डिफ्रेन्स हुन्छ। क्वेसन गाह्रो आयो भने मार्क्सको डिफ्रेन्स अलिक धेरै हुन्छ। क्वेसन एकदमै सजिलो, एभरेज सबैले लेख्न आयो भने इजी क्वेसन डिफिकल्ट कम्पिटिसन भने जस्तै हो है। सो हामी यति गरौँ। तपाईँहरूले सेकेन्ड पेपर थर्ड पेपर सबै नै पढ्नुहोस्। सेकेन्ड पेपरबाट संविधान पढ्ने बेलामा फन्डामेन्टल राइट्समा जुन जुनमा 5वटा पोइन्ट छ त्यो फन्डामेन्टल राइट त रट्नु नै, अरू कति पढ्नुहुन्छ त्यति चाहिँ पढ्नुहोस्। 5 पोइन्ट भएको फन्डामेन्टल राइट्स जेनरली इक्जाममै सोधिदिन्छ 5 मार्क्समा। सो यसरी यसरी अलिअलि गरेर पढ्नुहोस्। Answer writing daily at least 2 questions, mock exams, revision, नयाँ कुरा अब नपढ्ने, रिभाइज गर्ने पढेका कुराहरू, यो कुराहरूमा ध्यान दिनुहोस्। अब अर्को फिडब्याकमा अरू केही म अझै ब्रोड वेमा लिएर नयाँ नयाँ क्वेसन आउँछु, रिभाइज त्यति बेला फेरि गरौँला। ल है, आजको लागि यति नै। See you in next feedback class. त्यति बेलासँग read well, study rigorously, don't take too much stress, तर दिनको 8 घन्टा 10 घन्टाभन्दा म्याक्सिमम् पढ्न थाल्नुहोस्। अब अहिलेदेखि पनि पढेर नाम निकाल्न सकिन्छ मजाले। एकचोटि पढिसक्नु भएको छ मात्रै, सुरुदेखि अहिलेदेखि त सकिन्न अब। ल गुड बाई। पिडिएफ पेजबाट लिनुहोस्, मैले अलिकति यहाँ सच्याउन बाँकी छ। मैले यहाँ पढ्दा पढ्दै इजान्तको जुन मिस्टेक यहाँ भएको छ। Bye bye, good night, good night to you all, happy reading, best wishes.